सडकमा चाहिँ जाम छ कि छैन, कहाँ कस्ता खालका घटना भयो भनेर सबभन्दा पहिला सूचना लिने ठाउँ भनेको त्यही चाहिँ सामाजिक सञ्जाल बनेको छ। सूचनाको हकको पनि त्यसैले चाहिँ सूचना दिन्छ, त्यो अधिकारमा चाहिँ कुनै न कुनै रूपमा कुण्ठित हुन्छ।
के यसले नागरिकको अधिकारलाई कुण्ठित गर्ने काम भएको छ सरकारको यो निर्णयबाट?
सरकारको नियतमै अहिले प्रश्न उठाइहाल्ने अवस्थामा चाहिँ हामी छैनौँ। तपाईँको यस्तै खालको केस चाहिँ 2022मा चाहिँ इन्डोनेसियामा पनि भएको थियो। हामी कहाँ चाहिँ हुनु नहुने भन्ने त सवाल भएन नि, होइन?
फेसबुक बन्द छ, युट्युब बन्द भइसक्यो, अब कहाँ अपलोड गर्ने हामीले, आम नागरिकमा कसरी पुर्याउने?
एउटै छ के होइन हो। अब यसको लागि चाहिँ के छ भने यो त एउटा अपर्च्युनिटी पनि त हो नि, हाम्रो लागि पनि एउटा अवसर त हो नि त।
नियमन गर्ने, व्यवस्थापन गर्ने, त्यसलाई लिस्टिङ गर्ने अथवा दर्तामा ल्याउने के के गर्ने कुरा त्यो सरकारले गर्न पाउँछ। तर हतियार जुन प्रयोग गरिरहेछ सरकारले त्यो बिल्कुलै गलत बाटो हो।
विकल्प त्योभन्दा उता हामीसँग छैन र हामी उनीहरूले भनेकै कुरा मान्नुपर्छ भन्ने ढङ्गबाट जानु भएन। बरु यहीँबाट चाहिँ एउटा चाहिँ इनोभेसन्स हुनसक्छ हेर्नुहोस्, होइन? कसैको लागि अपर्च्युनिटी हुनसक्छ हेर्नुहोस्।
जस्तो फेसबुक, मेसेन्जर, वाट्सएप, इन्स्टाग्राम होइन लगायतका जति पनि छ नि, युट्युबको, यो सबैको विकल्प चाहिँ के हाम्रो पात्रो हुनसक्छ?
अभावमै सम्भावनाहरू सिर्जना हुने त हो,
डियरवाकले नै चाहिँ छुट्टै एप्सको सुरुवात किन गर्न सकेन?
होइन? यो यसलाई सोच्न सकिन्छ, होइन?
खालि विद्यार्थीबाट फी उठाउने, सर्टिफिकेट बाँड्ने भन्ने मात्रै हो र?
होइन, यो हामीले हाम्रो तर्फबाट गरिरहेको छ।
एउटै थलोमा बसेर बसेर चाहिँ जुन जो विधेयक चाहिँ दर्ता पनि भएको छ त्यसलाई छिटो छिटो अगाडि बढाउनुहोस्।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयको प्रभाव अब कस्तो पर्छ भन्ने सवालमा आज हामी केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। सरकारको आदेशअनुसार 7 दिनको सूचना अनुसार सरकारी निकायमा सूचीकृत नभएको भन्दै विभिन्न सामाजिक सञ्जाललाई सरकारले बन्द गरेको छ। सामाजिक सञ्जाल बन्द गरेपछि यसको पक्ष विपक्षमा प्रतिक्रियाहरू आइरहेको छ। सामाजिक सञ्जाल यति बेला हर व्यक्तिको एउटा समाजको अभिन्न अङ्ग जस्तै बनिरहेको सन्दर्भमा सरकार 7 दिने सूचना निकालेर यो सामाजिक सञ्जाललाई बन्द गर्ने हतारमा किन पुग्यो भन्ने अधिकांशको प्रश्न रहेको छ। अब यसबाट सूचनाको हक र अभिव्यक्ति स्वतन्त्रताको हकमाथि के यसले आघात परेको छ त? हामी मानवाधिकारको दृष्टिकोणबाट यसमा जान्ने प्रयास गर्नेछौँ र यसको समाधानको बिन्दु चाहिँ के हुन सक्थ्यो भन्ने सवालमा आज हामी दुई व्यक्तित्वसँग जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेल र एकजना डियर सिफल स्कुलका प्रिन्सिपल उज्जवल पौडेल आज हामीसँग हुनुहुन्छ। हामीले प्रिन्सिपललाई किन यो छलफलमा सहभागी गरायौँ भन्दाखेरि यो स्कुलले सानो कक्षादेखि नै यो आइटीको विषयमा अध्ययन अध्यापन गराउँदै आएको छ। अब सरकारको निर्णयको प्रभाव चाहिँ कस्तो देखिन्छ त हामी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
सबभन्दा पहिला म डाक्टर साहबबाट सुरु गर्छु। राष्ट्रिय मानवाधिकार आयोगले त सरकारको निर्णयको लगत्तै प्रेस विज्ञप्ति जारी गरेर सरकारको निर्णयप्रति आपत्ति जनाएर सरकार तुरन्त यो निर्णय फिर्ता लिऊ भनेर विज्ञप्ति जारी गर्यो नि। सरकारको विरोधमा राष्ट्रिय मानवाधिकार आयोग किन देखियो?
राष्ट्रिय मानव अधिकार आयोग सरकारको विरोधमा होइन, सरकारको सपोर्टमै हो अथवा राज्यको सपोर्टमा हो, होइन। यसरी सामाजिक सञ्जाल जो आम नागरिकको अभिन्न अङ्ग बनिसक्यो, जीवनशैली भनौँ एक किसिमले, होइन। हरेक मान्छे चाहिँ नि अहिले सामाजिक सञ्जालमा अभ्यस्त छ। हरेक आफ्ना चाहिँ दिन दिनैका क्रियाकलापहरू त्यहीँबाट चाहिँ नि त्यसलाई त्यसबाट कुनै न कुनै रूपमा निर्भर भएको छ। त्यस्तो कुराहरूलाई बन्द गर्नु भनेको आम नागरिकको चाहिँ नि अधिकारलाई कुण्ठित गर्नु हो। अधिकारलाई कुण्ठित गर्नु भनेको चाहिँ नि सरकार कुनै न कुनै रूपमा सरकारको आलोचना हुनु हो। त्यो सरकार यस्तो आलोचनाबाट किन यो आलोचना खप्नुहुन्छ, आलोचनाबाट मुक्त हुनुहोस् भनेर हामीले त सरकारकै पक्षमा बोलेको हो वास्तवमा। त्यसैले चाहिँ थप आलोचना नआओस् भनेर हामीले सरकारकै पक्षमा बोले हो।
सरकारको थप आलोचना नआओस् नागरिकको स्तरबाट भनेर
यो सरकारको विरोध भनेर हामीले भन्नु पर्दैन। हामीले सरकारले जुन बाटो लिएको छ त्यो बाटो ठिक भएन भनेर यसरी करेक्सन गरेर जाउँ भनेर हामीले सरकारलाई भनेको।
डाक्टर साहबलाई लाग्छ, विज्ञप्तिमा त भन्नुभएको छ यहाँले नागरिकको अधिकार कुण्ठित गर्यो भनेर, होइन? के साँच्चीकै यो सरकारी निर्णयबाट आम नागरिकको अधिकार कुण्ठित भएको छ?
अब यो सरकारको भित्री आशय के हो त्यतातिर नजाउँ, तर जुन यसले यो बन्द गर्दाखेरि यद्यपि उहाँहरूले नियमन भन्नुभएको छ, नियमन गर्ने कुरालाई फेरि हामीले त्यो अन्यथा भनेका छैनौँ, तर नियमन गर्ने नाममा चाहिँ नि त्यसलाई निष्क्रिय बनाउनु भनेको बन्दै गर्नु जस्तो भयो होइन। कतिपय बन्द पनि भइरहेका छन्। त्यसैले बन्द गर्ने कुरा ठिक होइन। बन्द गर्ने कुराले चाहिँ आम नागरिकको चाहिँ अधिकार कुण्ठित हुन पुग्दछ। अघि यहाँले भन्नुभएको जस्तै अभिव्यक्ति स्वतन्त्रताको अधिकार, जुन अधिकार हामीलाई संविधानले प्रदान गरेको छ, सूचनाको, आज सूचना लिने सबैभन्दा पहिलो माध्यम के भइराखेको छ, बजारमा के भइराखेको छ, बजारमा के सामान आइराखेको छदेखि लिएर राजनीतिमा के भइराखेको छ, सडकमा चाहिँ जाम छ कि छैन, कहाँ कस्ता खालका घटना भयो भनेर सबभन्दा पहिला सूचना लिने ठाउँ भनेको त्यही चाहिँ सामाजिक सञ्जाल बनेको छ। सूचनाको हकको पनि त्यसैले चाहिँ सूचना दिन्छ, त्यो अधिकारमा चाहिँ कुनै न कुनै रूपमा कुण्ठित हुन्छ। त्यो भएको हुनाले यहाँ व्यवहारमा चाहिँ के हुन्छ भने यो सरकारले कुण्ठित गर्छु भनेको छैन, तर यसरी बन्द गर्दाखेरि व्यवहारमा चाहिँ यो कुण्ठित भइदिन्छ।
हस् पौडेल सर, विद्यार्थीहरूलाई आइटीकै सेक्टरमा पढाइरहनु भएको छ होइन? अहिले जमाना नै आइटीको भनिन्छ, सामाजिक सञ्जाल आइटीसँग जोडिएको एउटा अभिन्न पार्ट नै भइहाल्यो होइन?
हजुर,
अहिले डाक्टर पोखरेलले भने जस्तै के यसले नागरिकको अधिकारलाई कुण्ठित गर्ने काम भएको छ सरकारको यो निर्णयबाट?
यो सरले भन्नुभयो जस्तो त्यसरी कुण्ठितै गर्ने हिसाबले अब अभिव्यक्ति स्वतन्त्रतालाई एकदमै हनन गर्ने हिसाबले नै सरकार लागेको छ भन्ने चाहिँ अहिलेको ऊबाट देखिँदैन होइन। किनभने के हेर्नुपर्छ भन्दाखेरि चाहिँ अहिले भनेको सिम्पली सरकारले जति पनि सामाजिक सञ्जालहरू छन् ती सञ्जालहरूमा धेरै छन् होइन, यसलाई यो प्लेटफर्म हो होइन। हाम्रो जस्तै सम्पूर्ण सञ्जालै बन्द गरेर हाम्रो कम्युनिकेसनै सम्पूर्ण रोकिएको थियो भनेदेखि चाहिँ अबदेखि यो हो भन्ने हिसाबबाट हामी जान सक्थ्यौँ, तर त्यो छैन नि। दर्ता भएका चाहिँ जस्तै टिकटक लगायतका भाइबर यी त खुलै छन् नि त। भनेपछि सरकारको नियतमै अहिले प्रश्न उठाइहाल्ने अवस्थामा चाहिँ हामी छैनौँ। तर सिम्पली चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा मोनिटरिङ रेगुलेसन्स, किनभने नेपालको सन्दर्भलाई हेर्नु हो भनेदेखि चाहिँ जस्तै ब्यान धेरैले गरेका छन्, यो टेम्पोररी ब्यान हो, पर्मानेन्ट ब्यान होइन होइन। जस्तै अब चाइनामा भयो अथवा तपाईँको इरानमा भयो अथवा नर्थ कोरियामा भयो, उहाँहरूमा चाहिँ पोलिटिकल्ली चाहिँ गाइडेड छ, त्यो चाहिँ पर्मानेन्टली ब्यान हो। तर हामी कहाँ भनेको टेम्पोररी ब्यान हो। अहिलेसम्मको सरकारको विज्ञप्तिलाई पनि हेर्नु भने उहाँहरू चाहिँ यहाँ आउनु पऱ्यो, दर्ता गर्नु पऱ्यो, र दर्ता गरेको भोलिपल्टदेखि नै हामी सुचारू गर्नलाई चाहिँ आपत्ति छैन भन्ने खालको कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले नै सरकारलाई त्यो हुन्छ नि एउटा चाहिँ आलोचना गरिहाल्नुपर्ने अवस्थामा चाहिँ अहिले देखिँदैन।
आलोचना गर्ने बेला सरकार त अलि दूरदर्शी हुने निकाय हो नि त, सरकारले पहिला नै चाहिँ किन खुल्ला गर्यो र अहिले चाहिँ त्यो समाजको र हर व्यक्तिको अभिन्न अङ्ग भइसकेपछि एकाएक बन्द गर्दाखेरि त त्यसबाट ठुलो क्षेत्र त प्रभावित हुन सक्ने अवस्था त देखिन्छ होला नि।
होइन, डेफिनेटली यहाँले भन्नुभयो जस्तो अब एउटा सामान्य हुन्छ नि, सामान्य व्यवसाय गर्नेदेखि लिएर धेरै अब यसैमा डिपेन्डेन्ट भइसकेको अवस्था छ अहिले होइन। हरेक क्षेत्रको व्यवसाय मात्र होइन, शिक्षा क्षेत्रमा पनि होइन, अब युट्युबमै पनि धेरै कन्टेन्टहरू देखाउनेदेखि लिएर हरेक कुराहरू यसैमा डिपेन्डेन्ट भइसकेको अवस्था चाहिँ हो।
अनि
त्यसले गर्दाखेरि अहिले प्रभावै परेन भन्ने होइन, यसले डिजिटल इकोनोमीलाई त असर गरेको नै छ, डेफिनेटली नै गरेको छ। तर यति हुँदाहुँदै पनि जुन कदम चाहिँ सरकारले चालेको छ नि, एउटा चाहिँ आऊ दर्ता गर र लिगल्ली चाहिँ आफ्नो हिसाबले चाहिँ काम गर भन्नु भनेको आफैमा अनुचित पनि होइन भन्ने नै लाग्छ।
भनेपछि यसलाई चाहिँ यो सरकारको निर्णयलाई उज्जवल पौडेलले आधा समर्थन गर्नुभयो, आधामा चाहिँ
होइन, अहिलेसम्मको हिसाबमा हेर्दा आंशिक समर्थन त यसमा रहन्छ नै होइन, आंशिक समर्थन चाहिँ रहन्छ।
आंशिक समर्थन चाहिँ छ होइन?
किन भन्दाखेरि तपाईँको यस्तै खालको केस चाहिँ 2022 चाहिँ इन्डोनेसियामा पनि भएको थियो होइन। सो त्यहाँ पनि यही खालको बहस हामी जुन अहिले बहस गरिरहेछौँ त्यही खालको बहस त्यहाँ पनि भएको थियो। तर उसले दिएको चाहिँ डेडलाइनभित्रमा चाहिँ हुन्छ नि सामाजिक सञ्जालले चाहिँ दर्ता गरेर उनीहरू अगाडि बढेको अवस्थामा चाहिँ हामी कहाँ चाहिँ हुनु नहुने भन्ने त सवाल भएन नि होइन।
हजुर, एकजना पूर्व मन्त्री समेत भइसकेका व्यक्तिको भनाइलाई म साभार गर्छु, जो सत्तारूढ दल नेकपा एमालेकै नेता पनि हुनुहुन्छ, गोकुल बास्कोटा, पूर्व सञ्चार मन्त्री।
हजुर,
उहाँले यसको सरकारको निर्णयपछि कमेन्ट गर्नुभएको छ, सम्भवतः उहाँले संसदमा पनि बोल्नुभएको छ, सरकारले सूचनामा बिर्को लगाएर नेपाललाई उत्तर कोरिया बनाउन खोजेको त होइन। उहाँको भनाइमा त गम्भीर आशय लुकेको देखिन्छ नि।
होइन, यो चाहिँ बुझाइको कमी नै हो जो भन्ने लाग्छ। जस्तै सूचनामै सरकारले बिर्को लगाउने आशय व्यक्त गरेको थिएन। अहिले तपाईँ हामी यसरी कन्भर्सेसन गरेर भरे काहीँ न काहीँ गएर त यो सम्प्रेषण त हुनेवाला नै छ होइन।
फेसबुक बन्द छ, युट्युब बन्द भइसक्यो, अब कहाँ अपलोड गर्ने हामीले, आम नागरिकमा कसरी पुर्याउने?
एउटै छ के होइन के हो। अब यसको लागि चाहिँ के छ भने यो त एउटा अपर्च्युनिटी पनि त हो नि, हाम्रो लागि पनि एउटा अवसर त हो नि त।
होइन? किनभने फेसबुक, ट्विटर लगायतका एउटा प्लेटफर्म हुन् जुन कुरामा हामी बढी चाहिँ युज टु भइरहेका थियौँ अहिलेसम्ममा, तर तिनै मात्र प्लेटफर्म हुन् यो प्रसारण गर्ने भन्ने त भएन नि।
टेलिभिजन बन्द गरेको छैन, त्यसमा हामी आशा भनौँ होइन।
छैन, सञ्चार टेलिभिजन बन्द गरेका छैन, होइन, पत्र पत्रिका बन्द गरेका छैन नि, होइन?
अब क्रमशः त्यो बाटो हो कि
हामी युज टु भइरहेको जुन कमन प्लेटफर्म छ त्यसमा चाहिँ अहिले ब्यान गरे हो, होइन? तर टोटल्ली यसैलाई आधार मानेर चाहिँ अब सरकार चाहिँ पश्चगमनतिर लाग्यो भन्नु चाहिँ अलिकति अहिले टु अर्ली हुन्छ भन्ने लाग्छ।
के उत्तर कोरियातर्फ मुलुकलाई धकेल्न खोजेको भन्ने यसले सङ्केत गर्छ?
अब अरू देशसँग हाम्रो देशलाई तुलना नगरौँ होइन, अरूको भनाइलाई समर्थन र विरोध पनि मैले नगरौँ। मैले ठिक छ, उहाँले आफ्नो धारणा राख्नु हो, हरेक मान्छे आफ्नो धारणा राख्न स्वतन्त्र छ, त्यही हो अभिव्यक्ति स्वतन्त्रता भनेकै होइन।
सञ्चार मन्त्री नै भइसकेका व्यक्तिले कुरा उठाएपछि
उहाँले आफ्नो धारणा राख्न स्वतन्त्र। मैले मेरो ठाउँबाट के भन्छु भने अभिव्यक्ति स्वतन्त्रता अहिले सामाजिक सञ्जालको विषय यो सेवा प्रदायकको मात्रै विषय होइन, यो सेवाग्राहीको पनि विषय हो। अहिले सेवा प्रदायकको भन्दा सेवाग्राहीको विषय चाहिँ बढी हो। हामी त्यो एङ्गलबाट बोलिराखेका छौँ, हामी सेवा प्रदायकको एङ्गलबाट बोलिराखेका छौँ। सेवा प्रदायकलाई नियमन गर्ने, व्यवस्थापन गर्ने, त्यसलाई लिस्टिङ गर्ने अथवा दर्तामा ल्याउने के के गर्ने कुरा त्यो सरकारले गर्न पाउँछ। तर हतियार जुन प्रयोग गरिरहेछ सरकारले त्यो बिल्कुलै गलत बाटो हो। तैँले यो गरिनस् भने म बन्द गरिदिन्छु भन्ने बाटो बिल्कुल गलत बाटो हो। यो त अगाडि सुरुमै दर्ता गर्ने बेलामा जो सामाजिक सञ्जाल यहाँ आउँदा नेपाल प्रवेश गर्ने बेलामा जुन बेला यो 2004 देखि आयो झन्डै होला फेसबुक, त्यो बेलामा चाहिँ नि सरकारले चाहिँ नि यहाँ दर्ता गर अनि मात्रै यहाँ चाहिँ नि प्रवेश पाउँछौ भनेको हुन्थ्यो नि। जुन बेला चाहिँ नि त्यसमा कोही निर्भर थिएन होइन। हुन त यहाँ तर्क गर्नलाई त के पनि भन्न सकेला भने फेसबुक नभए पनि चलेको थियो, त्यो त कुनै दिन टेलिफोन नभए पनि चलेको थियो, टेलिभिजन नभए पनि चलेको थियो, 1958भन्दा अगाडि त गोर्खापत्र पनि थिएन, त्यो नहुँदा पनि चलेकै थियो भनेर हामी त्यतातिर पश्चगमनतिर हिजोका दिनमा 2-4 दिन नभए पनि हुन्छ भनेर जानु हुँदैन।
बस नभए
हिजो संविधान नभए पनि चलेको थियो, अब संविधान नभए पनि चल्छ, त्यो नभए पनि चल्छ, सामाजिक सञ्जाल नभए पनि चल्छ, टेलिफोन नभए पनि चल्छ। हामी यो ढङ्गले जानु हुँदैन। त्यसमा हामी अभ्यस्त भइसक्यौँ। हिजो हामी बाटो नहुँदाखेरि पनि हामीलाई चलेको थियो, हिँडेर चलेको थियो, तर अब आज बाटो नभए नि हुन्छ भनेर हामीले तर्क गर्न थाल्यौँ भने त्यो पश्चगामी तर्क हुन्छ। त्यसैले यो के हो त भन्दाखेरि सामाजिक सञ्जाल फेसबुक, ट्विटर भनेको के हो भने यो त्यो सेवा प्रदायक मेटाको अथवा चाहिँ नि एलन मस्कको कुनै कम्पनी विशेषको मात्रै सम्पत्ति होइन, यो त सार्वजनिक सम्पत्ति भइसक्यो। सार्वजनिक रूपमा जस जसले प्रयोग गर्छ तिनीहरूको पनि चाहिँ नि आवाजको, तिनीहरूले अधिकारको उपभोग गर्न पाउने विषय पनि बनिसक्यो। अहिले एउटा टेलिभिजन बन्द भयो भने त्यो टेलिभिजन सञ्चालकको मात्रै विषय होइन नि, त्यो टेलिभिजन चाहिँ नि माको चाहिँ जसले सुन्छ श्रोता होइन, आम नागरिक जसले त्यो सूचना त्यहाँबाट प्राप्त गर्छ उसको पनि विषय हो नि त, इन्भल्भ हुने कर्मचारी सबैको विषय हो।
त्यहाँ इन्भल्भ हुने कर्मचारी, आश्रित परिवार
त्यसकारण त्यो विषय भइसकेको चिजलाई हामी फेरि पछाडि जान्छौँ र रोक्छौँ भन्ने विषयले त यसले यति धेरै अधिकारको सङ्कुचन गर्छ, अथवा हामी ब्याकतिर गइराखेका छौँ क्या, 15-20 वर्ष अगाडि ब्याकतिर गइराखेका छौँ, हामी धेरै अगाडि गइसक्यौँ, फेरि तलतिर सगरमाथा चढ्न हामी माथि पुगिसकेका छौँ, एकैचोटि तल झरेर चाहिँ नि हामी चाहिँ यो आधार शिविरभन्दा नि तलतिर चाहिँ हामी झर्ने, मधेसको फाँटतिर झर्ने कुराहरू हामी गरिरहेका छौँ, जुन कुरा ठिक होइन। हामी तरिकै गलत भयो।
भनेपछि गलत, सरकारको कदम चाहिँ गलत छ,
त्यसलाई चाहिँ नियमन गर्ने कुरा, व्यवस्थापन गर्ने कुरामा ठिक छ, गर्नुपर्छ। हामीले राष्ट्रिय मानव अधिकार आयोगले के भनेको छ भने गर्ने कुरा त्यो सही कुरा हो है, तपाईँहरूले गर्नु, तर जुन तरिका अपनाउनु भयो, जुन बाटो अँगाल्नु भयो जानलाई चाहिँ त्यो बाटो ठिक भएन, कुदी जानलाई वीरगन्जतिर कुदेर चाहिँ भएन भन्ने कुरा चाहिँ हामीले राखेका।
तर मानेन नि त। त अहिलेका बहालवाला सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङकै भनाइलिउँ त, उहाँले भन्नुभएको छ हामीले पटक पटक सूचना गऱ्यौँ, हाम्रो निकायमा सूचीकृत हुनु भनेर आउनु भन्यौँ, पटक पटक भन्दा पनि अटेर गरेपछि हामी बाध्य भएर नियम नमान्नेलाई हामीले कारवाही गर्न बाध्य भयौँ। कारवाही भनेको अहिलेको लागि यसलाई बन्द नै हो।
त्यो उहाँहरूले आम नागरिकको पाटोबाट सोच्दै सोच्नु भएन। उहाँहरूले हेर्नुभयो जो सेवा प्रदायक छ नि उसको मात्रै पाटोबाट हेर्नुभयो।
सरकार त नियामक निकाय हो नि त।
तपाईँलाई म एउटा सानो कुरा भन्छु, पानी सप्लायर थियो, उसले ट्याक्स तिरेन, फर इक्जाम्पल मैले एउटा उदाहरण दिएको, उसले त्यो पानी कम्पनीले, पानी उत्पादक कम्पनीले ट्याक्स तिरेन सरकारलाई, लामो समय राखिदियो भने त्यो पानी बन्द गरिदियो भने के हुन्छ?
त्यसले त चाहिँ भोलि आम नागरिकले पानी खान पाउँदैन। नेपाल टेलिकमले अहिले जसरी मेटाले चाहिँ यो गर्यो, नेपाल टेलिकमले भोलि ट्याक्स तिर्दैन भने सरकारले टेलिफोन बन्द गरिदिने, उसलाई त कारवाहीको दायरामा अर्को तरिकाले ल्याउनु पर्यो नि। टेलिफोन बन्द गरेर त टेलिफोन बन्द गर्ने होइन नि। त्यसकारण के हो भने सेवा प्रवाह भइरहेको जुन सेवा छ त्यो सेवालाई कन्टिन्यू गर्नु पर्यो। सेवालाई कन्टिन्यू गर्नुहोस्, अर्को वैकल्पिक बाटो खोज्नुहोस्।
अर्को
त्यो कुटनीतिक माध्यमबाट होला, हाम्रा प्रतिनिधि खटाएर त्यो कम्पनीमा चाहिँ छ नि त, ती जहाँ जहाँ यसका सञ्चालकहरू छन् त्यहाँ हाम्रो राजदूतावास होला, के होला, जिम्मेवारी होला, यहाँबाट मान्छे खटाएर होला, विभिन्न माध्यमबाट गर्न सकिन्छ नि त। त्यो कुटनीतिक सफलता सरकारसँग हुनुपर्छ।
हस्
त्यसरी जानुपर्ने ठाउँमा यो बन्द गर्ने कुरा चाहिँ बिल्कुल पश्चगामी बाटो हो, यता जानु हुँदैन।
हस्, यहाँले चाहिँ एउटा कुटनीतिक पहल अर्को विकल्पको बाटो पनि भन्नुभएको छ होइन। उहाँ पश्चगमनको बाटोमा सरकार लागिरहेछ भन्नुहुन्छ, तपाईँ युवा पनि हुनुहुन्छ, प्रिन्सिपल पनि हुनुहुन्छ र आफैमा तपाईँ फिजिक्स र म्याथमेटिक्सको शिक्षक पनि। त्योभन्दा अझ महत्त्वपूर्ण भनेको अहिलेको यो IT प्रविधिसँग जोडिएको शिक्षामा तपाईँ इन्भल्भ हुनुहुन्छ, आफ्ना विद्यार्थीलाई त्यही पढाइरहनु भएको छैन। एउटा मानवाधिकारको दृष्टिकोणबाट हेर्दा सरकारको कदम पश्चगामी देखिन्छ, तर तपाईँ IT शिक्षकको हिसाबबाट हेर्दाखेरि यो कसरी अग्रगमन भयो सरकारको निर्णय?
होइन, यसलाई अग्रगमन भन्दा पनि विषयलाई चाहिँ हेर्नुपर्ने हुन्छ होइन। अहिले गरेको मैले त्यही भएर अघि नै पनि मैले भने, अहिले नै सरकारलाई यो पश्चगमनतिर गयो भन्ने अवस्थामा छैनौँ।
उहाँले धेरै उदाहरण दिनुभयो नि, पहिला बाटो थिएन, हामी हिँडेरै चलेका थियौँ, के अब बाटो बन्द गर्ने?
अब अब होइन,
पहिला टेलिफोन थिएन, अहिले छ, अहिले मोबाइल छ होइन। अहिले सामाजिक सञ्जालले हामीलाई सहज भएको छ नि त हर जीवनलाई होइन। तपाईँकै विद्यार्थीलाई पनि पठन पाठनमा सूचना प्रवाह गर्न सजिलो भएको छ नि।
हो हो होइन,
तपाईँले हरेक विद्यार्थीलाई अभिभावक बोलाएर सूचना जारी गर्नु पर्दैन नि, एउटा ग्रुप मेसेन्जरमा चाहिँ जोडिएपछि वाट्सएप या मेसेन्जर होइन।
हो, धेरै अधिकांशले वाट्सएप युज गरिरहेका छन्। हो, मैले अघिदेखि भन्न खोजेको सरहरूलाई के हो भन्दाखेरि चाहिँ त्यही मात्र एउटा माध्यम हुँदैन, वाट्सएपको विकल्प अर्को हुनसक्छ होइन। हाम्रै, मैले अघि पनि भने नि, हाम्रै लोकल अन्टरप्रेनर्सहरूको लागि पनि यो अपर्च्युनिटी हुनसक्छ नि। हामीले सूचना आदान प्रदानको कुरा न हो होइन। सो त्यसको लागि चाहिँ यहाँ दर्ता हुनु पऱ्यो भन्ने अघि सरले जुन कुरा गर्नुभयो, भोलि कानुनी त्यस्तो के लडाइँ गर्नु पऱ्यो, केही गर्नु पऱ्यो, को कसरी गर्ने त, प्रतिनिधि खोइ त यहाँ होइन। सो हामीहरू जस्तो यो एउटा डाइभर्सिफाई हाम्रो देशमा होइन, विविधता भएको देशमा भोलिको दिनमा अनेक ढङ्गको चाहिँ यहाँ अब सोसल मिडियाको बाट क्राइमहरू भइरहेको छ, फेक आइडीहरू युज गरेर चाहिँ डिफेम गरिराख्नु त्यस्ता केसहरू पनि धेरै आइरहेका छन् नि त होइन। सो त्यस्तो कुरालाई चाहिँ अलिकति चाहिँ नियन्त्रण भनौँ न, एउटा त्यो खालको एउटा रेगुलेसन्सको पाटोमा हेर्दाखेरि त यहाँ त हुनु पऱ्यो नि, त्यसको प्रतिनिधि हुनु पऱ्यो, कोसँग कुरा गर्ने त होइन। त्यही भएर यो त व्यक्तिको यसको कुरा होइन, यो त सरकारको कुरा हो। हो, एउटा कुरा उहाँले भन्नुभएको कुरामा चाहिँ म के सहमत छु भन्दाखेरि चाहिँ जस्तै यो गर्ने क्रममा यो समय उपयुक्त उचित थियो कि थिएन, पूर्व तयारी हाम्रो पुरा भयो कि भएन, अथवा हामीले चाहिँ एउटा डिप्लोमेटिक च्यानल पनि प्रयोग गरेकै गरेनौँ यो कुरामा चाहिँ हो। पटक पटक मन्त्रीले त भन्नु भइसकेको छ, हामीले पत्रचार गऱ्यौँ, त्यसमा पनि एउटा अटेरीपन चाहिँ आयो भनेर। सो त्यो एउटा बहसको विषय बन्न चाहिँ सक्छ हेर्नुहोस् होइन। तर यसै कुरालाई लिएर उनीहरू दर्तामा नआउनु र हामीले पनि होइन जसै गरे पनि त्यो त्यही नै हुनुपर्थ्यो भन्ने विकल्प त्योभन्दा उता हामीसँग छैन र हामी उनीहरूले भनेकै कुरा मान्नुपर्छ भन्ने ढङ्गबाट जानु भएन। बरु यहीँबाट चाहिँ एउटा चाहिँ इनोभेसन्स हुनसक्छ हेर्नुहोस् होइन, कसैको लागि अपर्च्युनिटी हुनसक्छ हेर्नुहोस् होइन। सो त्यो कुरालाई चाहिँ एज अ हुन्छ नि, एज अ IT college स्कुलको चाहिँ एउटा रिप्रेजेन्टेटिभको हिसाबले चाहिँ म त्यो अवसर पनि देख्छु हेर्नुहोस्।
यो एउटा अर्को अवसरको ढोका खुल्न सक्छ होइन।
एक्ज्याक्टली।
जस्तो सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले नै हेट स्पिच पनि बढिरह्यो, हाम्रो अनुरोधलाई पनि मानेन, यसको मिसयुज पनि बढिरहेको छ सामाजिक सञ्जालको, त्यसकारण चाहिँ अहिले हामीले बन्द गर्न पर्यो भनेर भन्नुभएको छ नि। हेट स्पिच बढ्यो भनेर त्यो भनेको त इङ्गित चाहिँ सरकारप्रति आलोचना बढ्यो सर्वसाधारणको या विपक्षीहरूको भन्ने आशयमा उहाँको त्यो आएको देखिन्छ। के हेट स्पिचलाई नियन्त्रण गर्न पनि सामाजिक सञ्जाल नियन्त्रण गर्न जरुरी छ, बन्द गर्न जरुरी छ?
र म यसलाई कसरी हेर्छु भने हेट स्पिच बढेको कुरालाई चाहिँ म पनि केही हदसम्म होइन, उहाँहरूले भनेको जत्तिकै रेसियोमा छ कि छैन, तर छ, हेट स्पिच चाहिँ छ। यसको दुरुपयोगको पाटो, सामाजिक सञ्जालको दुरुपयोगको पाटो निकै ठुलो छ। तर त्यो दुरुपयोगलाई रोक्न सक्नुपर्छ, सरकार सक्षम हुनुपर्छ नि त्यसको लागि त, त्यसैको लागि सरकार हो। तपाईँलाई म अर्को एउटा उदाहरण दिन्छु। कहिलेकाहीँ प्रहरीले के भन्छ भने 9 बजेपछि रेस्टुरेन्टहरू बन्द,
कुकरमा सिटी लाउनु पनि बन्द अरे अब
अब त्यो अर्को पाटो छ। 9 बजेपट्टि रेस्टुरेन्ट बन्द भनेको के हो भने प्रहरीले त्यो नभने मात्रै हो उहाँहरूले डाइरेक्ट, त्यसभन्दा पछाडि सुरक्षा दिन हामी सक्दैनौँ भनेर हात उठाएको हो।
सक्दैनौँ।
म त्यसरी एनालाइसिस गर्छु। जसरी कर्फ्यू लाउँदाखेरि, कर्फ्यू लाउनु भनेको अब मेरो नियन्त्रण बाहिर गयो, यो मेरो सामान्य नियन्त्रणभन्दा बाहिर छ, त्यसकारण अब मैले यो प्रयोग गरिनँ भने हुँदैन, अब मैले गोली हान्नुपर्छ भन्ने ठाउँमा मनस्थितिमा पुग्या हो। त्यो 9 बजे पछाडिको कुरा पनि त्यस्तै हो, यहाँ पनि त्यही हो ठ्याक्कै। सामाजिक सञ्जालको जुन हेट स्पिच छ त्यसकारण यसलाई नियन्त्रण चाहिँ गर्नुपर्छ। जसलाई हेट स्पिच छ त्यसलाई नियन्त्रण गर्नुपर्छ, तर नियन्त्रण गर्ने नाममा बन्द गरिदिनु भनेको चाहिँ हुँदैन।
त्यो त
चोर बाटोमा कुद्छ, बाटोमा गाडी चढेर चोर कुद्छ, मोटरसाइकल, अब मोटरसाइकलमा चोर कुद्छ, सज्जन मात्रै कुद्दैन नि। भोलिदेखि मोटरसाइकल बन्द गरिदिने त, बाटो त चाहिँ नि चोरले पनि प्रयोग गर्छ, सज्जनले मात्रै प्रयोग गर्दैन, असल मान्छेले मात्रै प्रयोग गर्दैन। त्यसको अर्थ हामीले बाटो नखन्ने भन्नु त भएन नि त। हो, यस्तै कुरा हो नि चाहिँ। त्यस कारण हेट स्पिच छ त्यहाँ, अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग पनि छ केही हदसम्म, होइन?
तर त्यो त न्यून छ नि होइन, एकदम
त्यो न्यून छ जहिले जहिले पनि म त्यही भन्छु। त्यसको चाहिँ अब होला 20% होला अथवा 10% होला, त्यो कसैले चाहिँ नि रिसर्च गरेको छैन, 5% होला कति होला त्यो म ठ्याक्कै यति भन्न सक्दिनँ, तर एक्ज्याक्टली हो।
त्यति पनि छैन, 5% भन्दा कमै हुन्छ, तर 95%ले त सदुपयोग गरेको छ।
त्यसले त्यो भएको हुनाले पनि हामी के छ भन्दाखेरि हाम्रा चाहिँ सकारात्मक पाटोहरूलाई बढी हेर्नु पर्यो। त्यसकारण त्यो 95% के अरे 5%लाई नियन्त्रण गर, त्यसलाई कारवाहीको दायरामा लैजाऊ, होइन? जस्तो उदाहरणको लागि हामी कहाँ कहिलेकाहीँ चाहिँ यो सरकारले चाहिँ नि पक्राउ गर्यो, हामीलाई उयो गर्यो, अनि तपाईँले के बोलेको थियौ, होइन? एक दुईजना आउनुहुन्छ हामी कहाँ, होइन? हामी बोलेको कन्टेन्ट हेर्छौँ क्या पहिला, तपाईँले बोल्नु भएको के थियो भन्दाखेरि यसो सरसर्ती त्यो अब उहाँले बोलेको कुरा त जहाँसुकै आउँछ नि, टिकटकमा आउला अथवा फेसबुकमा हामी हेर्छौँ। त्यो हेर्ने बित्तिकै यो चाहिँ गलत बोल्नुभयो उहाँले भन्ने बित्तिकै हामी यो चाहिँ अब तपाईँलाई सरकारले थुन्न पाउँछ, तपाईँहरू जानुहोस्, यस्तो गर्न चाहिँ पाइँदैन भन्छौँ कि भनेर हामीले भन्ने गरेका छौँ।
तर नियन्त्रण गर्न सकिन्थ्यो, तर बन्द नै गर्नुपर्ने थिएन।
हो, एक्ज्याक्टली नियन्त्रण गर्न सकिन्थ्यो।
तपाईँको निष्कर्ष यही
नियन्त्रण भन्दा नियमन भनौँ न, हामीले चाहिँ मानव अधिकारको भाषामा हामी नियमन गर्ने भन्छौँ, नियन्त्रण भन्दैनौँ।
नियमन
नियमन गर्न सकिन्थ्यो, सक्नुपर्छ।
राज्यको
लोकतान्त्रिक मुलुकमा लोकतान्त्रिक सरकारले नियमन गर्न सक्नुपर्छ। त्यो त गर्न सकेन बन्द, यो गर्न सकेन बन्द, त्यो व्यवस्थापन गर्न सकिन बन्द भनेको त त्यो त कुनै न कुनै रूपमा सरकारको कमजोरी पनि हो।
के सरकार चाहिँ नागरिकको आलोचनाबाट या प्रतिक्रियाहरूबाट आत्तिएको हो कि के?
त्यो कमजोर सरकार हो। मैले त्यो कुनै अनुमानको कुराबाट म बोल्न सक्दिनँ। मैले के गर्न सक्छु भने होइन, सञ्चार मन्त्रीले त्यो बढेको हो, त्यसमा त मैले स्वीकार गरेँ नि त।
तर सञ्चार मन्त्रीकोलाई नै आभार ल्याउन हेट स्पिच बढ्यो भन्नु भन्छ नि,
कति मैले पर्सेन्टेजमा उहाँले भन्नुभएको धेरै ठुलो होला, होइन?
तर किन बढ्यो भन्ने पनि त होला नि।
त्यो अब
सरकारले नागरिकको हितमा कार्यक्रम ल्यायो कि ल्याएन, सरकारले नागरिकलाई खुसी हुने गरी कार्यक्रम छ कि छैन, भ्रष्टाचार नियन्त्रण गर्न सक्यो कि सकेन भन्नेमा त सरकारको आक्रोश र आलोचना त स्वाभाविक हुन्छ नि।
यो पाटो चाहिँ छ, त्यो पाटो चाहिँ ठुलो छ। त्यो चाहिँ यहाँले भन्नु कुरा म 100% समर्थन गर्छु। म के भन्छु भने यो सरकार सफल छ कि सफल छैन भन्ने कुरा सरकारका तथ्याङ्कमा हेरेर हुँदैन, सामाजिक सञ्जाल हेर्नुपर्छ, होइन? अथवा चाहिँ आम नागरिकले चाहिँ नि कतिको चाहिँ सरकारप्रति सन्तुष्ट छ भन्ने ढङ्गले हेर्नुपर्छ भन्नु भन्छ। मानव अधिकारको अवस्थाको कुरा पनि के हो, के छ भन्दाखेरि एक शब्दमा भन्ने हो भने सरकारप्रति जति नागरिक सन्तुष्ट छन् त्यहाँ मानव अधिकारको अवस्था सुदृढ छ, धेरै सूचकतिर पनि जानु पर्दैन, एकदम सुदृढ छ, राम्रो छ भन्ने बुझिन्छ। जहाँ चाहिँ नि सरकारप्रति चाहिँ नि आम नागरिकहरू सन्तुष्ट छैनन् त्यहाँ चाहिँ छैन, मानवाधिकारको अवस्था नै छैन भन्ने बुझिन्छ। अपवादलाई चाहिँ हामीले छोड्न सक्छौँ। फेरि अपवाद ल्याएर कहिले के कुरा गर्नुहुन्छ क्या, यस्तो गाली गर्न पाइन्छ त भन्नुहुन्छ, त्यहाँ यति नराम्रा गाली पनि गरिएका छन्, ती अपवाद हुन्, होइन? अपवाद भन्ने संसारमा जहाँ पनि हुन्छ। अपवादलाई छोडेर जुन सोध्छ नि ऊहरू गाली गलोज भनौँ, आलोचना भनौँ न, त्यसलाई व्यक्ति तहमा नओर्लिकन सरकारको गाली गर्न, सरकारलाई गाली गर्न पाइन्छ।
हस्,
त्यसलाई हामीले मानवाधिकारको आँखाले हेर्नुपर्छ।
अब प्लिज
यसैमा म एउटा कुरा के जोड्नु पऱ्यो भन्दाखेरि सरले जुन भन्नुभयो नि यो दुरुपयोग रोक्न भन्ने कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि सरकारले यही दुरुपयोग रोक्नलाई नै अलिक व्यवस्थित बनाउनलाई नै यो चाहिँ तपाईँहरूलाई दर्ताको लागि चाहिँ आह्वान गरेको हो भन्ने चाहिँ लाग्छ होइन जहाँसम्म। सो यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले नै यो हुन्छ नि सरकारलाई सम्पूर्ण कुराको चाहिँ दोष दिएर चाहिँ होइन हामीले चाहिँ यो पश्चगमनतिर लाग्यो भन्नु चाहिँ अलिकति टु अर्ली हुन्छ।
तपाईँ अलि सरकारप्रति अलि नरमै देखिनु भएको छ, केही छैन, सरकारप्रति नरम पनि हुन्छन्, गरम पनि हुन्छन्, आक्रोशित पनि हुन्छन्, आलोचना पनि गर्छन्।
हजुर, हजुर हजुर।
तर यसमा नेपाल पत्रकार महासङ्घ, पत्रकारहरूको छाता सङ्गठन, उसले नै आपत्ति व्यक्त गरेको छ कि जनताको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने काम सरकारले गरेको छ, यो गर्न हुँदैन, यो फिर्ता लिनुपर्छ भनेको छ। राष्ट्रिय मानव अधिकार आयोगले त विज्ञप्ति नै जारी गरेको छ होइन, नागरिकको अधिकार कुण्ठित गर्ने भनेर गर्यो भनेर। अब अरूले पनि भनेको छ, जस्तो कङ्ग्रेसकै महामन्त्री गगन थापाकै कुरा गरौँ, यो छलफलमा आइरहेका अभिव्यक्तिलाई जोड्दा राम्रै होला जस्तो लाग्छ कि कानुन बनाउन तदारुकता देखाउनु पर्ने सरकार सामाजिक सञ्जाल बन्द गरेर सरकारले अभिव्यक्ति स्वतन्त्रता र सूचनाको अधिकारलाई सङ्कुचन गर्न खोजेको छ, यसमा मेरो घोर आपत्ति छ। सत्तारूढ दलकै महामन्त्रीले भन्नुभएको छ, उहाँ त युवा पनि हुनुहुन्छ होइन। त्यसपछि अन्य धेरै यो सामाजिक सञ्जालसँग जोडिएका थुप्रै 22वटा संस्थाले संयुक्त विज्ञप्ति पनि गरिरहेका छन् र कतिपय व्यक्तिहरूले चाहिँ के भनेका छन् भने तत्कालीन राजा ज्ञानेन्द्र शाहले 19 माघ 2061मा इन्टरनेट मोबाइल सञ्चार माध्यमहरू जसरी फोन नियन्त्रण गरेको थियो, बन्द गरेको थियो, अहिलेको सरकारको पनि ताल र सुर त्यस्तै हो कि भनेर आशंका पनि व्यक्त गरेको छ कि। फेरि वरिष्ठ अधिवक्ता शम्भु थापाले पनि भन्नुभएको छ, सामाजिक सञ्जाल बन्द गराउनु गम्भीर भुल हो, त्यसलाई नियमन गर्ने कानुन जुन संसदमा विचाराधीन छ त्यसलाई अगाडि बढाएको भए भइहाल्थ्यो भन्नुभएको छ कि। आलोचना गर्ने सेक्टर त धेरै छ नि, कानुन विज्ञले गरेका छन्, यही सामाजिक सञ्जाल सञ्चालक सङ्घ संस्थाहरूले गरिरहेका छन् होइन, स्वयं पत्रकारको छाता सङ्गठनहरूले नै विरोध गरेका छन्। कि यिनीहरूले नबुझिकन सरकारको आलोचनाकै लागि आलोचना गरे होलान्?
होइन, यो अब यस्तो हुन्छ, उहाँहरू के कुराले गर्दाखेरि त्यो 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 बिन्दुसम्म पुग्नुभयो, त्यो उहाँहरूको कुरा भयो होइन। हामीले हेर्ने भनेको विषयलाई हेर्ने हो। मैले अघि पनि सुरुमैदेखि नै मेरो भनाइ के हो भन्दाखेरि चाहिँ सरकारको नियत चाहिँ के कसरी अभिप्रेत भएको छ त्यो अहिले म भन्न सक्दिनँ, किन म सरकारको व्यक्ति होइन होइन, मैले आफ्नो एउटा व्यक्तिगत धारणा दिने हो।
भन्छन् नि, तपाईँ विद्यार्थीलाई पढाउँदाखेरि भन्नुहुन्छ नि, जहिले पनि बिहानीले दिनको सङ्केत गर्छ भनेर।
हजुर हजुर हजुर
सुरुवातको बिन्दु चाहिँ यो भयो, अब यसको प्रस्थान बिन्दु त्योसम्म छ कि
हो, होइन, त्यही त। अब त्यो भोलिको दिनमा त्यतातिर जाँदाखेरि त्यसको विरोध गर्नु स्वाभाविक होला होइन, तर त्यो टोटल्ली बन्द भइसके पछाडि विरोध गर्नु स्वाभाविक होला, तर अहिलेको हिसाबमा देख्दाखेरि त त्यो अवस्था देखिँदैन।
भनेपछि टोटल्ली बन्द भइसकेपछि मात्रै विरोध गर्ने।
अहिले पूर्ण रूपमा सामाजिक सञ्जालै बन्द भएको, अभिव्यक्ति स्वतन्त्रता एकदम त्यो खालको कुण्ठितै भइसकेको होइन भन्ने अहिले आधार चाहिँ त्यस्तो देखिँदैन। जुन खालको आरोप आइरहेछ त्यो ठुलो आधार देखिँदैन। सिम्पली यसलाई बुझ्दाखेरि चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जसरी लिस्टेड यो 26वटा लिस्टेड जुन जो सामाजिक सञ्जालका जुन प्लेटफर्महरू छन्, सो ती प्लेटफर्महरूलाई आह्वान गरिएको थियो पटक पटक, तपाईँहरू आउनुहोस्, सम्पर्कमा आउनुहोस्, दर्ता गर्नुहोस्, लिगल्ली चलाउनुहोस् होइन। त्यो भनेदेखि हामीलाई पनि नियमन गर्नलाई सजिलो हुन्छ, किनभने अघि नै हाम्रो कुराहरू उठिसकेको छ होइन। त्यो भोलिको दिनमा त्यसबाट पर्ने प्रभाव, नकारात्मक प्रभावको बारेमा त को जिम्मेवार हुन्छ त? सरकार नै जिम्मेवार हुन्छ नि त, सरकारले गर्न नसकेको भन्ने हुन्छ नि त। सो त्यो भएको कारणले गर्दाखेरि उनले आउनुहोस् भने अब यसमा
यो बन्द गरेर अहिले लाभ चाहिँ सरकारलाई के भएको छ त?
बन्द गरेर डेफिनेटली लाभ छैन सरकारलाई होइन, नागरिकलाई त धेरै घाटा भएको छ होइन, किनभने
तर नागरिकलाई त धेरै घाटा भइरहेछ नि। अनि नागरिकलाई घाटा हुने, सरकारलाई पनि नाफा नहुने, यस्तो कदममा सरकारले हात हाल्नुहुन्छ त?
हो त्यसैको लागि नै अघि मैले भने तयारी चाहिँ नपुगेको हुनसक्छ, किनभने विकल्प त दिन सक्नुपर्छ, विकल्प तयारी नभइकन यो खालको कदम चालिनु चाहिँ अलिकति छिटो भयो कि भन्ने हो। त्यही भएर अहिले अघि नै पनि जोडे समय चाहिँ कतिको समय सापेक्ष यो भयो कि भएन, उचित समय थियो कि थिएन भन्ने कुरा चाहिँ छुट्टै छलफलको विषय बन्न सक्छ। तर समग्र तपाईँले
के तपाईँलाई के लाग्छ त, उपयुक्त समय हो यो बन्द गरिनु?
होइन उपयुक्त समय चाहिँ अहिले नै गरिहाल्नुपर्ने अवस्था अहिले थिएन होइन, किनभने यो चलिरहेकै थियो, हामीसँग विकल्प तयार भइसकेको अवस्था थिएन,
थिएन, चल्दा चल्दै पनि अर्को विकल्प अपनाउन सक्थ्यो सरकारले।
अपनाउन सक्थ्यो सरकारले होइन।
हजुर डाक्टर साहब, यसमा जस्तो अब तपाईँ पनि सामाजिक सञ्जालको प्रयोगकर्ता नै हुनुहुन्छ होइन, अहिले हामीले नीतिगत रूपमा चाहिँ सरकारको कदम चाहिँ अलिक व्यवहारिक भएन कि भन्नेमा चाहिँ दुवैको आइरहेछ, कसैले आंशिक कसैले चाहिँ 100%। व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई यो बन्द गरिँदा तपाईँलाई परेको असर चाहिँ के महसुस गर्नुभयो?
होइन, धेरै कुरा असर पर्छ। जस्तो मलाई चाहिँ नि कुनै कुराहरू चाहिँ नि अभिव्यक्ति स्वतन्त्रता भनौँ न, मैले अभिव्यक्ति स्वतन्त्रता भनेको कोठाभित्र बसेर झ्यालढोका थुनेर बोल्ने भने होइन नि। अभिव्यक्ति स्वतन्त्रताको अर्थ के हो भने पब्लिकमा मेरो चाहिँ भोइस जानु पर्यो, आम मान्छेले मैले सुनाउन चाहेको मान्छेलाई सुनाउनु पर्यो भन्न खोजिया हो। मैले सूचना लिन पाउनु भने मैले त्यो सूचना लिन पाइनँ। अब मैले सर यसो हेर्ने आज के भइरहेछ, भन्यो, हरेक न्युज चाहिँ नि त्यो सामाजिक सञ्जालले चाहिँ सेयर गरिदिन्थ्यो। त्यो मैले चाहिँ भन्न पाइनँ। मलाई केही आज सानो स्ट्याटस राख्न मन लाग्यो, मैले ट्याक ट्याक दुई लाइनमा हालिदिएँ। त्यही हो नि त अभिव्यक्ति स्वतन्त्रता भनेको, त्यही हो नि त। मलाई केही मनमा फुर्यो, मैले ट्याक्क चाहिँ गरिदिन्थेँ होइन, त्योबाट म वञ्चित भएँ, म जस्तै धेरै वञ्चित भएँ।
त्यो त निषेध भयो होइन?
म त एउटा मलाई एउटा ऊ बनाएर सोध्नु भएको न हो।
हो,
त्यही कारण यसरी चाहिँ उपभोक्ताहरू हरेक कुरामा चाहिँ वञ्चित भइरहेका छन्। यसले त अहिले त के चलेको छ, धेरै मान्छेको रोजीरोटी चलेको छ होइन, धेरै मान्छेको रोजीरोटी चलेको छ। यही फेसबुकका माध्यमबाट मान्छेले अहिले चाहिँ आफ्ना व्यवसायको प्रचार गरेका छन्, त्यहाँबाट चाहिँ उनीहरूको विज्ञापन भएको छ। कतिले विज्ञापन त्यो त्यहाँ विज्ञापन हालेर विज्ञापन बजाएर त्यो त्यताबाट पनि उनीहरूले चाहिँ त्यो विज्ञापन व्यवसाय पनि चलेको छ। कसैले विज्ञापन गरेका छन् त्यहाँ उसको बजार प्रमोट भएको छ, कसैले विज्ञापन गरेका छ, विज्ञापन एजेन्सी चलेको छ।
धेरै ठुलो असर देखियो होइन?
धेरै ठुलो। आज बिहान चाहिँ नि मैले यो हेर्ने कथा हाम्रो चाहिँ नि के विद्या चापागाईजीले हाल्नुभयो, उहाँले त्यो उसमै हाल्नुहुन्छ नि त युट्युबमा। मैले आजको हाल्न सकिनँ, कथा हाल्न सकिनँ, अब यो आजलाई चाहिँ मैले बन्द उ गरेँ, पोस्ट गरिनँ, गर्न सकिनँ, क्षमा चाहन्छु भनेर भन्नुभयो। अब यो ऊ भयो कि भएन, सूचना पाउने अधिकारबाट ऊ भयो कि भएन, उहाँले त्यहाँ चाहिँ पोस्ट गर्न पाउने अधिकारबाट वञ्चित हुनुभयो कि भएन?
एउटा
यहाँ मेटाको कुरा हो कि उहाँले गर्न उहाँको व्यवसायमा अब त्यो घाटा लाग्यो कि लागेन?
हजुर, यस्ता कुरा हामी अरू पनि उदाहरण जोडौँला होइन?
थुप्रो छन्।
तपाईँ डियरवाक सिफल स्कुल चलाउनुहुन्छ नि, तपाईँ आफै होइन आइटीको पठन पाठन गर्ने शिक्षालयको प्रिन्सिपलै हुनुहुन्छ। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयपछि तपाईँका विद्यार्थीहरूले के प्रतिक्रिया दिए? ठिक गर्यो सरकार भनेर स्याबास भने?
त्यो प्रतिक्रिया नै यस्तो भन्ने चाहिँ किनभने यो एकदमै यो छिटो नै भइसकेको अवस्था थियो। तर मैले तपाईँलाई के चाहिँ भन्न म सक्छु भन्दाखेरि चाहिँ असर चाहिँ नपरे होइन।
विद्यार्थीले के भने त्यो कुरा सुन्न, तपाईँको विद्यार्थीले के भने?
होइन, त्यसरी विद्यार्थीसँग प्रतिक्रिया नै लिइसकेको अवस्था त होइन अहिले नै, होइन।
भनेपछि तपाईँको IT चाहिँ पठन पाठन हुन्छ, आइटीका सामाजिक सञ्जालहरू प्रयोग गर्न चाहिँ विद्यार्थीमा रोक छ?
हजुर, होइन, चलेका सामग्री त अहिले चाहिँ चलाइ नै रहेछन्, तर अब यसमा पनि हामीलाई पनि असर गरेको छ, नगरेको होइन। किन भन्दाखेरि प्यारेन्ट्ससँग कम्युनिकेसन्स गर्नलाई हामीले जुन माध्यम युज गर्छौँ, वाट्सएप युज गर्छौँ, त्यो बन्द हुँदा त्यसको प्रभाव त हामीलाई पनि पर्यो नै। सो सँगसँगै अर्को भनेको युट्युब होइन, युट्युब बन्द हुँदाखेरि पनि प्रभाव पर्यो। किन भन्दाखेरि हाम्रो चाहिँ झन् नेपालमा अलिकति यो टेक्नोलोजी र एजुकेसनलाई जोडेर चाहिँ एउटा फरक धारको एउटा प्रोजेक्ट गरेर हामीले चाहिँ फ्री एजुकेसन्सको एउटा मोडालिटीमा अगाडि बढिरहेका थियौँ। हाम्रा चाहिँ कन्टेन्ट भिडियो लेक्चर्सहरू छन् जुन कक्षा 4 देखि चाहिँ कक्षा 12 सम्मका सम्पूर्ण विषयका चाहिँ लेक्चर्स भिडियोहरू छन्। त्यो भिडियोहरू चाहिँ हामीले फ्रिली प्रोभाइड गरिरहेका छौँ युट्युबको माध्यम थ्रुबाट। अब त्यो नै रोक भए पछाडि त अब अहिले सामुदायिक विद्यालयहरू पनि झन्डै 400 सामुदायिक विद्यालयहरू चाहिँ अधिराज देशव्यापी नै, सो त्यहाँ त त्यो रोक भन्यो नि त, त्यसको प्रभाव त नपरेको होइन, त्यसको प्रभाव त परेकै छ होइन। तर यति पर्दा पर्दै पनि खालि मूल यसको एजेन्डामा जुन तपाईँको आजको छलफलको विषय छ त्यसलाई चाहिँ हेर्दाखेरि चाहिँ अहिले नै यो शङ्काको दृष्टिकोणले हेर्दा भन्दा पनि एउटा सबै पक्षबाट चाहिँ हुन्छ यतिको कुरा चाहिँ गरेर सामाजिक सञ्जाललाई अलिक व्यवस्थापन गरौँ, अलिक व्यवस्थित रूपमा मर्यादित ढङ्गबाट अगाडि बढाउँ भन्ने कुरामा त त्यसको समर्थनै हुन्छ।
हस्, म छोटो विश्राम चाहिँ फेरि जोडिन्छु। यो संवादलाई हामी छोटो विश्रामपछि फेरि निरन्तरता दिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी सामाजिक सञ्जाल बन्दको असर समाजमा र व्यक्तिमा कस्तो देखिन्छ, के सरकारले सही समयमा सही निर्णय गरेको छ त भन्ने सवालमा हामी फरक क्षेत्रका व्यक्तित्वसँग जान्ने प्रयास गरेका छौँ। आज हामीसँग राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेल र डियरवाक सिफल स्कुलका प्रिन्सिपल उज्जवल पौडेलसँग हामीले यो विषयमा नागरिकको दृष्टिकोणबाट सरकारको निर्णयलाई हामीले विश्लेषण गर्ने प्रयास गरेका छौँ। यहाँ दुवैलाई फेरि स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म सरबाट सुरु गरेँ। सरकार भन्छ सरकारको निर्देशनलाई, नियमलाई त कसैले पनि पालना गर्न खोजेनन्। अब विदेशमा उत्पादन भएका यी प्लेटफर्महरू नेपालमा सञ्चालन हुँदा सूचीकृत हो न बाबा, पैसा लाग्दैन भन्दा पनि अटेर गर्यो, पटक पटकको नोटिस जारी गर्दा पनि भन्छन् होइन। त्यसकारण हामी बन्द गऱ्यौँ भनेको छ, बन्दको असर देखिसकेको छ। अब यो कार्यक्रम पनि हामी टेलिभिजनमा प्रसारण गरेपछि सामाजिक सञ्जालमा त अपलोड गर्न असमर्थ छौँ होइन, नागरिकलाई यो पनि सूचित गरिहालौँ। यसको चाहिँ समाजमा अझ परेको असरलाई चाहिँ गहिरेर हेर्दाखेरि के देख्नुहुन्छ डाक्टर साहब?
यसको असर त कतिसम्म देखिन्छ भन्ने कुरा मान्छेलाई फेसबुक कतिसम्म आवश्यक रहेछ भन्ने कुरा जसले चाहिँ फेसबुकहरू अथवा सामाजिक सञ्जाल बन्द गर्न उहाँहरूले नै कुनै न कुनै रूपमा चलाएको भनेर हिजो एउटा न्युज आयो होइन। भनेपछि त्यति अभिन्न अङ्ग बन्या रहेछ नि त, जसले बन्द गर्यो उहाँहरूले पनि चलाइरहनु भएको छ कुनै न कुनै रूपमा भन्ने सम्मका न्युज हिजो मात्रै आएका छन् होइन।
प्रधानमन्त्रीको सचिवालय नै यसमा केन्द्रित छ।
हो, त्यसो भएको हुनाले के छ भने यो कति अभिन्न अङ्ग बनिसकेको छ, यो नभइकन चाहिँ हुँदो रहेछ भन्ने कुरो त्यो एउटा उदाहरणै पर्याप्त छ। सडकमा कुचो लाउनेदेखि लिएर प्रधानमन्त्रीसम्मलाई सबै चाहिँ नि यो चाहिँ नि एउटै साझा प्लेटफर्म रहेछ यो। दार्चुलामा बस्ने मान्छेले अमेरिकामा बस्ने आफ्नो छोराछोरीसँग मजाले कुरा गर्न सक्छ बिना पैसा होला, त्यसो अप्रत्यक्ष रूपमा त्यो नेटको पैसा के पैसा उसको पैसा त्यहाँ जोडिया होला, तर सरसर प्रत्यक्ष रूपमा देख्दाखेरि बिना पैसामा उसले कुरा गरिरहेको छ। अस्ट्रेलियामा बस्ने आफ्नो नातिको अनुहार हेरिराखेको छ। अब भोलिबाट कहाँबाट चाहिँ कसरी हुन्छ यो होइन? यस्ता खालका धेरै असरहरू छन्। मैले अघि रोजगारीमा परेको असर होइन, अर्को अधिकारमा परेको असरको त मैले अझ ठुलै फेरिस्त गरेँ। त्यसकारण यो बाटो गलत छ भन्ने हो। म दुईवटा उदाहरण दिन्छु यहाँलाई, अघि मैले भन्न खोजेको। केही वर्ष, एक वर्ष जति अगाडि राष्ट्रिय मानव अधिकार आयोगमा एकजना विद्यार्थी आउनुभयो। विद्यार्थी केबाट आउनुभयो भनेदेखि मैले जाँच दिन पाइनँ। किन जाँच दिन पाएनौ भन्दाखेरि कलेजले मेरो फी नतिरेको कारणले फारम बुझ्दैन, त्यो प्रवेशपत्र दिएन, फारम बुझ्यो प्रवेशपत्र दिएन, त्यस कारण मैले जाँच दिन नपाउने भएँ भनेर आयो। हामीले तुरुन्तै त्यो कलेजको उसलाई बोलायौँ। पैसा त तिरेको थिएन, उसले भने सत्य थियो, पैसा तिर्नु पऱ्यो नि त। सबभन्दा पहिला हामीले उसलाई के भन्यौँ भने सबभन्दा पहिला तपाईँ यो आजको आजै जाँच दिने व्यवस्था गर्नुहोस्, त्यसपछि तपाईँको पैसाको विषयमा दोस्रो चरणमा गएर कुरा हुन्छ। अभिभावकलाई पनि बोलाउँछौँ, हामीहरूलाई पनि बोलाउँछौँ, तर यो रोक्नुभयो भने चाहिँ तपाईँलाई आजै हामी चाहिँ नि कारवाहीको भागीदार बनाउँछौँ भनेपछि त्यो उहाँले चाहिँ हामीले उतापट्टि हेरेनौँ, हामीले चाहिँ नि सेवा प्रदायक हेरेनौँ, हामीले सबभन्दा के हेऱ्यौँ, त्यो बच्चाको भविष्य जिन्दगी सबै बिग्रियो। यहाँको यो पैसाको सवाल त कसैले न कसैले बेहोर्ला नि त, उसको परिवार होला, भएन भने सरकारलाई यो पैसा तिर भन्ने होला, पालिकालाई भन्ने होला, विभिन्न विकल्प भने यही हो कि त्यो पैसा उठाउने, हामीले कलेजको पैसा डुबोस् भने होइन, कलेजलाई पैसा उठाउने विभिन्न विकल्प छन्, तर त्यो विद्यार्थीको परीक्षा नि त्यो भोलि गयो भने के हुन्छ?
ए,
हो यस्तै हो अहिले जम बन्द गरेको घटना
त्यो परीक्षाको सवाल चाहिँ तपाईँले आयोगमा उजुरी परेपछि थाहा पाउनुभयो कि सामाजिक सञ्जाल मार्फत?
होइन। आयो नि विद्यार्थी आइसकेपछि यसो यस्तो भयो भन्ने थाहा पाएपछि हामीले तुरुन्तै त्यसलाई जाँच दिन आयौँ एउटा। त्यसकारण के हुन्छ भन्दाखेरि हामीले जहिले पनि विकल्पहरू खोज्नुपर्छ। विकल्प खोजेन भने त्यो विद्यार्थी चाहिँ बर्बाद हुन्छ। धेरै कलेजले कतिपय हाम्रा सूचनामा नआएका विद्यार्थी वञ्चित भएकै पनि हुन सक्छन् अझै पनि। एउटा मैले उदाहरण यो दिएँ, त्यसकारण त्यो एङ्गलबाट हेर्नुपर्छ भन्ने एउटा पाटो। दोस्रो पाटो के हो भने यसै गरी हाम्रो चाहिँ नि केही वर्ष अगाडि योभन्दा अघिल्लो सरकारले टिकटक बन्द गरे होइन र फिर्ता लिनु परेन, आखिर केही नगरिकन सर्लक्क खुल्यो।
यसमा पनि सर्वोच्च अदालतमा रिट परेकै छ, आइतबार थप पर्नेवाला छ,
केही पनि रहन्छ नि त, आखिर त्यहाँ चाहिँ नि बन्द गर्यो गर्यो। हामीले त्यतिखेर पनि के भन्यौँ, राष्ट्रिय मानव अधिकार आयोगले कन्टेन्टमा होला कसैले दुरुपयोग गर्यो भन्ने हिसाबले गर्यो। ठ्याक्कै अहिले जसरी चाहिँ सञ्चार मन्त्रीले भन्नुभयो, त्यतिखेर सञ्चार मन्त्रीले पनि त्यही भन्नुभयो। सञ्चार मन्त्री फरक हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने दुरुपयोग भयो, ऊ भयो, अति भयो, यो त भएन भन्नुभयो, बन्द गर्नुभयो। हामीले यो त हुँदै हुँदैन, कन्टेन्टमा लगाऊ, जुन कन्टेन्ट चाहिँ छ त्यहाँ चाहिँ नि प्रसारित भएको सामग्री छ, सामग्रीमा लगाउनुहोस्, प्रतिबन्ध लगाउने हो कि के गर्ने हो कि गलत प्रयोग गर्ने कारवाहीको दायरामा ल्याउनुहोस्, तर बन्द गर्न पाइँदैन, त्यो त माध्यम हो, माध्यममा चाहिँ गर्न पाइँदैन भनेर हामीले भन्यौँ। आखिर अन्तत त्यो हामीले भने जस्तो गरी उहाँहरूले चाहिँ छोड्न बाध्य हुनुभयो।
फिर्ता लिनु पर्यो होइन?
आज जसले हिजो चाहिँ नि टिकटकमा चाहिँ बन्द गराउनु भयो, आज उहाँहरू के गरेर हिँड्नु भएको छ, यो चाहिँ नि सामाजिक सञ्जालको विरोध गरेर हिँड्नु। त्यही भएर यहाँभित्र काहीँ न काहीँ राजनीति त छ नि त भन्ने पनि यसले पनि देखाउँछ।
हो, यसलाई अझ क्लियरै गरौँ न। अघिल्लो सरकार प्रचण्ड नेतृत्वकोमा थियो र सञ्चार मन्त्री रेखा शर्मा थिए। त्यति बेला टिकटक बन्द हुँदाखेरि एमाले नै यसमा बढी मुखरित भएको थियो होइन? सरकार निरङ्कुशतातर्फ जान खोज्यो, यो किन बन्द गर्यो भन्नेमा थियो प्रचण्ड नेतृत्वको सरकारले। अहिले फेरि ओली नेतृत्वको सरकारमा पृथ्वी सुब्बा गुरुङ प्रधानमन्त्री पनि एमालेकै, सञ्चार मन्त्री पनि एमालेकै। अहिले त टिकटक चाहिँ खुल्ला छ, त्यसपछिका अन्य धेरै सामाजिक सञ्जालहरूको प्लेटफर्महरू बन्द छ अवस्थामा होइन?
यो छ।
यो चलिरहन्छ,
भनेपछि यो चाहिँ राजनीति जस्तो छ कि।
यो चलिरहन्छ, यो चलिरहन्छ। सेन्टिमेन्ट कता छ भनेपछि त्यसलाई चाहिँ आफूतिर समर्थन तान्नलाई उहाँहरूले समर्थन गर्ने र विरोध गर्ने गरिरहनुहुन्छ होइन।
हस्, म फेरि
जनताको ठुलो सङ्ख्या चाहिँ अहिले विरोध गर्नु हुँदैन भन्ने सङ्ख्या छ, त्यस कारण त्यता समर्थन गर्यो भनेदेखि मैले चाहिँ यो सहानुभूति पाउँछु भनेर चाहे हिजोका हुन् चाहे अस्तिका हुन् त्यो चाहिँ चलि नै रहेको छ। त्यस कारणले पनि के हो त भन्दाखेरि हामी जस्तो मान्छेले चाहिँ एनालाइसिस गर्दा यहाँ कसको सरकार छ, को सञ्चार मन्त्री छ, को प्रधानमन्त्री छ भनेर हामीले हेर्ने होइन, हामीले कानुन हेर्ने हो, हामीले नागरिक हेर्ने हो, हामीले चाहिँ यसको प्रयोगको चाहिँ नि ऊ के छ, यसको चाहिँ बेनिफिट के छ, त्यसले चाहिँ कुन कुन अधिकारको चाहिँ नि अब सङ्कुचन गर्छ, कुन कुन अधिकारको सुनिश्चितता गर्छ, हामीले यो एङ्गलबाट हेर्न सक्यौँ भने हामी सधैँ टिक्छौँ, नभए चाहिँ हामी टिक्दैनौँ क्या कुरामा।
हस्, सरकारले लोकप्रिय काम चाहिँ फटाफट फटाफट गर्दै जानुपर्ने ठाउँ यस्ता कुराहरूले त सरकारप्रति अलि नेगेटिभिटी बढ्ने छ कि, तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, यसमा चाहिँ अब यो पोलिटिकल पोजिसन्समा चाहिँ होइन मैले धेरै धेरै कमेन्ट गर्न चाहिनँ, तर अब एउटा नागरिकको हैसियत, एउटा सचेत नागरिकको हैसियतले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो नै अहिले सरकारको कदम आत्तिहाल्ने अवस्था किन म अझै पनि म किन यही कुरालाई म जोड दिन्छु भन्दाखेरि अहिले सरले पनि भन्नुभयो नि, हामी के कुरामा सहमत छौँ भन्दाखेरि यसको नियमन हुनुपर्छ होइन, एउटा दायराभित्र आउनुपर्छ भन्ने कुरामा हामी सहमत छौँ, लगभग सर पनि सहमतै हुनुहुन्छ त्यो कुरामा चाहिँ।
एउटा नागरिकको हैसियतमा पनि, एउटा सचेत नागरिकको, तपाईँ त म्याथमेटिक्सको टिचर पनि हो,
तर त्यो गर्ने चाहिँ के हो त, प्रक्रिया के हो त? जस्तै तपाईँले टिकटकमा भएका कन्टेन्ट अथवा फेसबुकमा भएका कन्टेन्ट, आपत्तिजनक कन्टेन्ट चाहिँ यो हटाउनु पर्यो अथवा यो कन्टेन्टले चाहिँ हाम्रो चाहिँ राष्ट्रिय हुन्छ नि उसमा चाहिँ दखल पुर्यायो भनेर उसलाई भन्ने च्यानल के त, फेसबुकलाई भन्ने च्यानल के त, टिकटकलाई भन्ने च्यानल के त, होइन? उसले किन मान्छ त भनेपछि उसलाई हाम्रो दायराभित्र ल्याउन सक्यो भने भोलि ऊबाट हामीले चाहिएको कुरा खोज्न सकियो, होइन भने के आधार के लिने त?
तर अहिले पनि त सरकारको अगेन्स्टमा वा कोही व्यक्तिले लान्छित खराब डिफेक्ट त्यो सूचनाहरू जारी रहेछन्, त्यसलाई डिलिट गर्ने या आउट गर्ने त छ नि, सिस्टम त छ नि त्यो।
होइन, होइन, त्यो त फेरि यस्तो हो, सरकारको त्यो नियतप्रति त समर्थनै हुँदैन होइन। तर अब अहिले उठेको यो जुन विषय छ नि, आउने र यो जुन दर्ता गर्ने, त्यसले गर्दाखेरि चाहिँ अब यसलाई नियमन गर्न र काम कारबाही गर्न सहज हुन्छ भन्ने कुरामा त यसमा ठुलो कुरो छैन जस्तो लाग्छ। र अर्को कुरा, यो नै मात्र प्लेटफर्म हो भन्ने हिसाबबाट पनि हामी जानु हुँदैन। जस्तै हाम्रै लोकल एपहरू पनि छन् नि, हाम्रो पात्रो एप छ होइन, अहिले हामीले प्रयोग गरिरहेको के हो त भन्दाखेरि चाहिँ हामीले कम्युनिकेसनको लागि प्रयोग गरिरहेका छौँ होइन, बोलचालको लागि प्रयोग गरिरहेका छौँ, मेसेज गर्नलाई प्रयोग भोलि त्यही फिचर्सहरू चाहिँ हाम्रा नेपाली एपहरूमा पनि आयो भने हामी त्यसलाई चलाउने कि नचलाउने, कि हामी फेसबुकै चाहिन्छ, हामीलाई यो नै चाहिन्छ, अमुक यो नै एप चाहिन्छ भन्ने अडानमा हामी बस्ने कि अथवा हामीलाई चाहिएको के हो त, हामीले हाम्रो सूचना चाहिँ आदान प्रदान गर्नको लागि चाहिँ त्यसमा चाहिँ रोकटोक नहोस् भन्ने हाम्रो उद्देश्य हो कि अथवा यो यो नै चाहिन्छ भन्ने खालको चाहिँ हाम्रो हो भन्ने कुरामा चाहिँ हामी क्लियर हुनुपर्छ।
अब
र यो कुरामा चाहिँ मलाई के लाग्छ भने अघि मैले भने सरकारको तयारी पनि किन पुगेन भन्दा यो कुराको बारेमा यो छलफल गरेर चाहिँ जनतालाई पनि अलिकति चाहिँ भनौँ न यो खालको अवेरनेस चाहिँ अलिक कम भयो कि, त्यही भएर यो अलिक विषय गिजो लिएर आयो कि भन्ने चाहिँ लाग्छ।
तपाईँले एउटा सम्भावनाको ढोका खोलिन सक्छ भनेर चाहिँ जोडिरहनु भएको छ, त्यसले आशावादी पनि बनाउँछ।
हजुर हजुर,
कतिपयले भन्छन् आकाशमा कालो बादलको घेरामा पनि चाँदीको घेरा हुन्छ जसले उज्यालोको सङ्केत गरिरहेको छ भने जस्तै तपाईँले एउटा भन्नुभएको छ, एउटा उदाहरण दिनुभयो कि यत्रो धेरैमा त्यो एप्सहरू बन्द भएर हामी किन त्यही नै चाहिन्छ भन्छौँ, हाम्रो चाहिँ नेपाली पात्रोले पनि त त्यसको विकल्प दिन सक्छ कि भन्नुभयो होइन।
एक्ज्याक्टली, हजुर।
जस्तो फेसबुक, मेसेन्जर, वाट्सएप, इन्स्टाग्राम होइन लगायतका जति पनि छ नि, युट्युबको, यो सबैको विकल्प चाहिँ के हाम्रो पात्रो हुनसक्छ?
होइन, यो म यसै नै भन्दिनँ, यो एउटा विकल्प बन्न सक्छ, यो त्यस्तै अरू पनि विकल्प बन्न सक्छन् होइन, किनभने अभावमै सम्भावनाहरू सिर्जना हुने त हो।
त्यस्तै अरू पनि आउन सक्छ। हाम्रो पात्रो पनि त आजका दिनसम्म त दर्ता नभइकनै, सूचीकृत नभइकनै चलिरहेको छ, ठग त नेपालीमै पनि हुने रहेछ नि।
होइन, यो चाहिँ मैले भन्दा पनि उहाँहरूले नै आधिकारिक रूपमा चाहिँ उहाँहरूकै धारणा होला, यस विषयमा चाहिँ म त्यतातिर म जान चाहिनँ होइन।
बन्द गर्ने सरकारको निर्णयपछि हाम्रो पात्रो पनि दर्ता हुन आएछ, सूचीकृत हुन।
हजुर हजुर, तर यो मैले उहाँहरूको के के हिसाबले उहाँहरूको नेपालमा दर्ता थियो होइन, सायद अरू नै केही नाममा दर्ता थियो होला, स्मार्ट आइडियाज प्राइभेट लिमिटेडको नाममा दर्ता थियो अथवा हाम्रो पात्रो, त्यो विषयमा म त्यति जान चाहिनँ किनभने त्यो मेरो आफ्नो ऊ क्षेत्रभित्र पनि परेन। तर मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि हाम्रो पात्रो लगायतका अरू पनि त्यस्ता धेरै एप नेपालीले नै बनाएका एपहरू सूचना आदान प्रदान, जस्तै चाइनामा विच्याट छ नि त होइन, चाइनाले विच्याट चलाइरहेछ नि त होइन, सूचना आदान प्रदान त भइरहेछ नि त। सो त्यसैलाई अब फेसबुकै नचल्दाखेरि, वाट्सएपै नचल्दाखेरि सूचना नै कुण्ठित भयो, आदान प्रदानमै कुण्ठित पारिदियो भन्नु चाहिँ हुँदैन, विकल्प पनि बन्न सक्छ।
जस्तो चाइनाको जुन विच्याटले चाहिँ अरू जस्तो मेटाको लागि कुनै त्यहाँ इन्ट्री छैन होइन, उसले आफ्नै चाहिँ विच्याटले सामाजिक सञ्जाल थ्रु चाहिँ कम्युनिकेसनको काम गरिरहेको छ नि। हामी कहाँ नेपालमा पनि धेरै IT कम्पनीहरू छन्, चाहे आउटसोर्सेस चाहे इनसोर्सेस होइन। के अब कुनै नेपालको छुट्टै एप्स आउन सक्छ यस्तै गरी मेटाको जस्तै गरी?
होइन, त्यो अपर्च्युनिटी छ।
तपाईँहरूको डियरवाकले नै किन सुरु गरेन त? तपाईँको डियरवाक स्कुल पनि र कलेज पनि आइटीकै क्षेत्रमा लामो समयदेखि लागिरहेछ होइन, त्यसमा अरबौँको व्यापार भएको पनि हामी सुनिरहेका छौँ सामाजिक सञ्जालहरूमा, त्योसँग सम्बन्धित भिडियोहरू पनि छ होइन। डियरवाकले नै चाहिँ छुट्टै एप्सको सुरुवात किन गर्न सकेन?
होइन, यो यसलाई सोच्न सकिन्छ होइन,
खालि विद्यार्थीबाट फी उठाउने, सर्टिफिकेट बाँड्ने भन्ने मात्रै हो र?
होइन यो किनभने यो हाम्रो दायराभन्दा अलिक फरकको कुरा भयो होइन। हाम्रो स्कुल कलेज भनेको चाहिँ पठन पाठनका कुराहरू भए होइन, स्किलफुल
पठन पाठन त पढेपछि प्र्याक्टिसमा के ल्याउने, नागरिक के खोजिरहेछन्, कस्तो एप्स खोजिरहेछन् भन्ने कुरा IT पढाउने स्कुल र कलेजलाई त्यो आकलन गर्न नसकिने विषय हो र?
होइन, त्यो आकलन गर्नै नसकिने भन्ने होइन। मैले भने नि, हामीले गरिरहेको काममा चाहिँ जस्तै हामीले डे टु डे जे पढाइ हुन्छ त्यो कुरालाई चाहिँ कसरी सर्वसाधारण होइन, अरू पनि जहाँ पाठ्यपुस्तक पाउँदैन, जहाँ विषयगत शिक्षक छैनन्, त्यस्तो ठाउँमा चाहिँ कसरी लान सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले बनाएका भिडियो लेक्चर्सहरू, फ्लिप क्लास भिडियो लेक्चर्सहरू चाहिँ हामीले प्रदान गरिरहेका छौँ। हामीले हाम्रो तर्फबाट गरिरहेका छौँ। तर
त्यो त पढ्नको लागि मात्रै भयो। पढिसकेपछि प्रायः +2 गरेपछि या आइटीमा ब्याचलर गरेपछि या मास्टर्स गरेपछि तपाईँका प्रोडक्सनले भविष्य चाहिँ केमा रोज्ने त? अर्काको कम्पनीमा जागिर खाने मात्रै?
होइन, अर्काको कम्पनीमा जागिर खाने मात्र जुन सरले भन्नुभयो त्यो होइन। यो विषय भनेको यो चाहिँ अन्टरप्रेनर बनाउने बन्ने खालका विषयहरू चाहिँ हुन्, यो टेक्निकल विषयहरू भनेका चाहिँ त्यस्ता हुन्। र धेरै जस्तै उदाहरणहरू पनि छन्, जस्तै अब टेकलेख भन्ने कम्पनी छ होइन, जसले चाहिँ सूचना सम्प्रेषण गर्ने काम उसले पनि गर्छ, विद्यार्थीहरूले नै गरेका कम्पनीहरू हुन्। त्यस्ता धेरै पनि कम्पनीहरू छन् जसले चाहिँ राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय स्तरका प्रोजेक्टहरू पनि गरिरहेका छन्। सो यो ढङ्गबाट चाहिँ अगाडि बढिरहेकै छौँ।
हस् डाक्टर पोखरेल, अब सरकार के यसमा अघिल्लो प्रचण्ड सरकार या सञ्चार मन्त्री रेखा शर्मा हुँदाकोमा टिकटक बन्द गर्दाखेरि जसरी नागरिक दबाब बढाएको थियो र आक्रोश बढाएको थियो, पछि बिना शर्त फिर्ता लिनुपर्ने अवस्थामा पुग्यो होइन। अब यसपटक चाहिँ ओली नेतृत्वको सरकार यसबाट ब्याक हुने सम्भावना?
म दुईवटा कुरा, एउटा सरले बोलेको कुरामा अलिकति म थोरै कुरा थपेर गर्छु अनि त्यसमा आउँछु। एउटा चाहिँ हाम्रो जस्तो यो सामाजिक सञ्जाल फेसबुकको विकल्प विच्याट अथवा विच्याटको विकल्प अर्कोको भन्ने कुरा हुँदैन। वास्तवमा के हो भने डेमोक्रेसीमा चाहिँ चोइस चाहिन्छ। त्यो चोइस हामीले दिने होइन कि सरकारले तँ यो चला तँ यो नचला भन्ने होइन। आम नागरिकले छान्न पाउनुपर्छ होइन। जसरी हामी उम्मेदवार छान्छौँ नि, तैँले यसलाई मात्रै भोट दिए भन्ने होइन कि उसले आफू खुसीको मान्छे, आफूले चाहेको मान्छेलाई 20 जना 25 जना 50 जना कतिजना हुन्छ, कोही मन नपरेको मान्छे भने आफैले पनि उम्मेदवार हुन पायो नि उसले।
हो,
त्यो डेमोक्रेसी भनेको चाहिँ त्यो हो। त्यसैले छान्न पाउनुपर्छ एक। दोस्रो कुरा, विकल्प किन हुँदो रहेछ भन्दाखेरि जस्तो हामीले यहाँ बन्द गर्ने भने जति चाहिँ सामाजिक सञ्जाल छन् नि, अब मैले मात्रै नसुने हो कि कतिपय चाहिँ मैले नै नाम नसुनेका पनि देखेँ मैले त्यहाँ।
त्यो 26वटा लिस्ट हेर्दा त धेरै।
ए होइन, 26वटामा कतिपय थाहै नभएका नाम नसुनेका पनि देखियो नि त। त्यस कारण किन केही मात्रै चलायो भन्दाखेरि उसलाई त्यो मन पर्यो। त्यस कारण चाहिँ नागरिकले मन परेको चलाउन पाउनुपर्छ, विकल्प होइन। र अर्को कुरा हामीले उदाहरणै दिने हो, अन्तर्राष्ट्रिय उसको उदाहरणै दिने हो भने नि हामी जस्तै डेमोक्रेटिक कन्ट्रीहरूको होइन दिउँ न होइन, हामीले कोरियाको लागि चाहिँ ऊ बनाउने अथवा उसलाई त्यो खालको भन्दा अलिकति हामीले त्यतातिर चाहिँ कस्तो छ भन्ने ढङ्गले इन्टरनेसनल प्र्याक्टिसका कुरा गर्दाखेरि पनि हामीले सबभन्दा राम्रा प्र्याक्टिसहरू चाहिँ हामी यो सङ्क्रमणकालीन न्यायमा पनि त्यही भन्छौँ। कतिपय ठाउँमा न्याय पाएको छैन फलाना ठाउँमा भन्छ, ए न्याय नपाएको ठाउँको उदाहरण त नल्याउँ न, जहाँ न्याय पाएको छ नि पीडितले त्यो उदाहरण चाहिँ ल्याउँ न नेपालमा। यो चाहिँ हो नि बहसको विषय। न्याय नपाएको विषय चाहिँ फलाना ठाउँमा न्याय पाएको छैन भन्ने विषय त यो त चाहिँ नि यो हामीले गर्ने बहसको विषय होइन यो भनेर भन्ने गर्छु। यो हिसाबले चाहिँ हामीले अलि कुरा गर्नुपर्छ होला प्रजातान्त्रिक मुलुकमा, प्रजातान्त्रिक व्यवस्थामा, लोकतन्त्रमा भन्ने लाग्छ एउटा। अब दोस्रो कुरा चाहिँ यहाँले सोध्नुभएको प्रश्नमा आउँछु म। मलाई लाग्छ सरकारले यो निर्णय कुनै न कुनै रूपमा होइन यो एउटा ब्याक हुनुपर्छ। किन ब्याक हुनुपर्छ भने योले गर्दाखेरि सरकारको पपुलारिटी घट्न सक्छ होइन। त्यो किन देखिन्छ, सामाजिक सञ्जालमै देखिन्छ नि, अहिले पनि सामाजिक सञ्जालमै देखिन्छ, एकदम ठुलो विरोध आएको छ, विरोधको सङ्ख्या धेरै ठुलो छ होइन। सरकारको पार्टीका मान्छेहरूले केहीले त्यो पनि चाहिँ मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने एउटा गीत छ, त्यस्तै त्यस्तै गरेर अब आफ्नै सरकारले गरेको, आफ्नै मन्त्रीले गरेको कसरी विरोध गर्ने भनेर चाहिँ नि के समर्थन गर्ने अथवा समर्थन नगरे पनि मौन समर्थनसम्म गर्ने अवस्था बाहेक ठुलो सङ्ख्यामा सरकारकै पार्टीकाले विरोध गरिरहेछन् नि। अघि यहाँले चाहिँ पूर्व सञ्चार मन्त्रीको उदाहरण दिनुभयो, महामन्त्रीहरूको उदाहरण दिनुभयो होइन, अरू पनि थुप्रै छन्।
अरू पनि थुप्रै छन् सत्ता पक्षकै धेरै बेला पनि
त्यसकारण सत्ता पक्षले नै विरोध गरिरहेको जुन विषय छ त्यो विषयमा त डेफिनेटली सरकार कुनै न कुनै रूपमा भोलि ढिलो चाँडो आउनुपर्छ।
ढिलो चाँडो है।
किनभने यो के हुन्छ भने नि, यो सामाजिक सञ्जाल भनेको एउटा बाढी हो, हेर्नुहोस् होइन, बाढीलाई तलबाट हामीले हत्केलाले छेकेर छेकिन्न, बाढीलाई बरु अलि व्यवस्थित गराएर लैजाऊ भनेर त्यसलाई मिलाइदिन चाहिँ गऱ्यो भने चाहिँ बरु घर नबगाउला। तपाईँको बाढीलाई म यहाँ पर्खाल लाएर यसरी छेक्छु भन्यो भने चाहिँ त्यो पर्खाल पनि फालिदिन्छ, यता छेउछाउको घर पनि फालिदिन्छ।
यो चाहिँ पौडेल सरले पनि बुझ्नुपर्छ है यो।
हो, त्यसो भएको हुनाले कुरा के हो भन्दाखेरि त्यो बाढीलाई चाहिँ घर नबगाउनेहरू व्यवस्थित गरेर उँधै बगाउने हो क्या, ऊ फर्काउने होइन, उँधै बगाउने हो। यो ढङ्गले जानुपर्छ। त्यस कारण सामाजिक सञ्जाल धेरै अगाडि बढिसक्यो,
भनेपछि सरकार ढिलो वा चाँडो यो निर्णयबाट ब्याक हुनुपर्छ।
ढिलो चाँडो अब कुनै न कुनै रूपमा अलिकति सेफ यो फेस सेभिङ भन्छ नि, फेस सेभिङ गरेर कुनै न कुनै रूपमा यो भयो भनेर भए पनि मलाई लाग्छ ब्याक हुनुपर्छ, ब्याक हुनुपर्छ।
ल्यान्डिङ
र के अरे यो प्रजातान्त्रिक सरकारले फेरि यस्तो कुराहरूमा मैले हारेँ जितेँ भन्ने हिसाबले गर्नु हुँदैन। यो चाहिँ ब्याक हुँदाखेरि उसको चाहिँ इज्जत बढ्छ भन्ने मलाई लाग्छ।
यो यसमा राजनीति हुन्छ भनेर त हामीले अघि नै पनि भन्यौँ होइन। प्रचण्ड सरकार अहिले ओली नेतृत्वको सरकारमा यो टिकटक कहिले फेसबुक इन्स्टाग्राममा आइरहेको छ होइन। कतै यो एमाले भित्रको राजनीतिक विषयलाई यसलाई अलिकति बढी उछाल्छन् कि भनेर एमालेको राजनीतिभित्रको रणनीति पनि हो कि न यो सामाजिक सञ्जालहरू। जस्तै नेकपा एमालेको महाधिवेशन चलिरहेको छ नि, विधान महाधिवेशन, त्यसमा पूर्व राष्ट्रपति पक्षधर र ओली पक्षधरहरू जुन सामाजिक सञ्जाल मार्फत पनि वाद विवाद भइरहेको देखिन्छ नि, पार्टीभित्र थप आलोचना र विरोध नबढोस् भनेर सरकारले यही बेला चाहिँ यो छानेको हो कि के लाग्छ यहाँलाई?
अब ठ्याक्कै पार्टीको आन्तरिक नै भित्र चाहिँ प्रवेश नगरौँ, तर समग्र व्यक्ति पार्टी विशेषको भन्दा पनि समग्र पार्टीहरूले चाहिँ कुनै न कुनै रूपमा यो सामाजिक सञ्जालका विषयलाई राजनीतिक विषय चाहिँ बनाएका छन्। एउटाले चाहिँ नि त्यसलाई अवरोध गर्दाखेरि अर्काले विरोध गर्ने, फेरि भोलि ऊ सत्तामा जाँदाखेरि उसले विरोध गर्ने, अर्काले चाहिँ त्यसलाई चाहिँ विरोध गर्ने काम चाहिँ हरेक राजनीतिक दलले कुनै न कुनै रूपमा गरे हुनाले यहाँभित्र त्यति त्यो राजनीति छ भनेर चाहिँ म भन्न सक्छु। त्यसरी पार्टीभित्रै हरेक पार्टीभित्रै प्रवेश गरेर चाहिँ अब अहिले त्यति भनिहाल्न सक्ने अवस्था छैन। देखियो या त अहिले चाहिँ कतिपय पार्टीले चाहिँ अब मेटालाई चाहिँ पत्राचार गरेको भन्ने देखियो, ऊ देखियो। त्यो सबैको जड चाहिँ के छ फेरि भन्दाखेरि अघि एकजना महामन्त्रीको कुरा पनि गर्नुभयो यहाँले, गगन थापाजीको, उहाँको त्यो कानुन बनाइदिए हुन्छ नि त, जनताका प्रतिनिधि छन् त्यहाँ त, लु जनताकै प्रतिनिधिले चाहिँ नि भोलि ल यो चाहिँ यसरी गर्नुपर्छ भनेर भोलि कानुन बनाएर चाहिँ गरिदियो भनेदेखि अब के गर्ने त, हामीले त्यस्तै जनप्रतिनिधि छानेछौँ भनेर चित्त बुझाउला बुझाउला जनताले पनि होइन।
सामाजिक सञ्जाल गयो भने त
होइन भने अब निर्देशिका चाहिँ कार्यकारी अधिकारले यो गर्नु भनेको चाहिँ होइन त्यति धेरै हो नि त।
निर्देशिका जारी गर्नुभन्दा
एक दिन कार्यकारी अधिकार निर्देशिका जारी पनि त्यसलाई पनि एक तहको कानुन त हो, तर वास्तवमा कानुन भनेको के हो भन्दाखेरि वास्तवमा कानुनको रूप भनेको चाहिँ अनुहार चाहिँ कहाँ हुन्छ भनेदेखि संसदले बनाएको कानुन जो जनताका प्रतिनिधि जनताले बनाउने हो नि, कानुन त जनताले भन्दा अरूले बनाउनै पाउँदैन होइन।
भनेपछि विधेयकै ल्याएर बरु यसलाई नियमन गरोस् होइन।
हो, विधेयकै ल्याउनुहोस् र बरु चाहिँ नि ल्याउनुहोस्, सबै पार्टीहरूले आफ्ना विरोध पनि त्यहाँ राख्नुहोस्, आफ्ना कुरा पनि त्यहाँ राख्नुहोस् होइन, समर्थनका कुरा पनि त्यहाँ राख्नुहोस्। यो बाहिर बाहिर चाहिँ हरेक दलले एउटाले गर्ने अर्काले विरोध गर्ने भन्दा त्यहाँ चाहिँ एउटै थलोमा बसेर बसेर चाहिँ जुन जो विधेयक चाहिँ दर्ता पनि भएको छ त्यसलाई छिटो छिटो अगाडि बढाउनुहोस्। त्यो छिटो छिटो अगाडि बढाएर त्यो अनुसार चाहिँ गऱ्यो भनेदेखि त बरु भोलि चाहिँ नि जनताको चाहिँ नि सार्वभौम सत्ता सम्पन्न संसदले कानुन बनाएर त्यो गऱ्यो भने त भोलि हामीले पनि चाहिँ त्यति धेरै त्यसलाई चाहिँ नि असहमति आलोचना त रहन्छ।
आलोचना भन्दा पनि सर्वसम्मत हुन
मानवाधिकारको कोणबाट फेरि हामी भन्ने ठाउँ हामीले के भन्छौँ भने भोलि ऐनै बनेछ कानुनै बनेछ भने पनि त्यो कानुन यो मानवाधिकार मैत्री भएन है भन्ने म्यान्डेट राष्ट्रिय मानव अधिकार आयोगसँग छ, त्यो भन्न सक्छ, हामी भन्न सक्छौँ।
त्यो छ। हस्
तर गरेको कुरालाई चाहिँ ठिक कार्यान्वयन गरेको कुरालाई चाहिँ कानुन कार्यान्वयन गरेको कुरालाई चाहिँ ठिक भएन भनेर हामी भन्दैनौँ।
हस्, यही कुरामा यहाँको केही जोड्नु छ? जस्तो संसदमा चाहिँ अहिले विचाराधीन छ कि संसदमा दर्ता भइसकेको छ, सामाजिक सञ्जाललाई कसरी नियमन र नियन्त्रण गर्ने, सञ्चालन गर्ने भन्ने सवालमा त्यसलाई थाती राखेर सरकारले निर्देशिका मार्फत चाहिँ जुन सामाजिक सञ्जाल बन्द गर्यो, यसमा तपाईँको केही सुझाव छ कि?
यसमा चाहिँ सरले भन्नुभयो जस्तो एउटा यसलाई चाहिँ यो मेजर पार्टिज, पोलिटिकल पार्टिजहरू बिचमा चाहिँ एउटा छलफल भएर चाहिँ एउटा जोइन्ट एफोर्टमा नै यो राष्ट्रको नै एउटा बहसको एउटा मुद्दा र त्यसरी जाँदाखेरि चाहिँ अझ यो खालको आलोचना चाहिँ अलि आउँदैन थियो कि भन्ने चाहिँ मलाई पनि लाग्छ।
हजुर, अब जस्तो तपाईँ IT school र कलेज सञ्चालक र त्यो टिमसँग सम्बन्धित भएको भएर एउटा प्रिन्सिपलै भएको कारणले गर्दा छ नि, जस्तो IT किन पढ्ने भन्दाखेरि चाहिँ यस्तै सामाजिक सञ्जालहरू युट्युबहरूमा कसरी आफ्नो चाहिँ क्रिएसन देखाउने भन्ने पनि एउटा सपना बोक्लान् सायद होइन।
हजुर
अब विश्व नै प्रविधिमा सञ्चालित भइरहेछ। आइटीको विद्यार्थीहरूको लागि चाहिँ एउटा सपनामा बन्देज लगाउने जस्तो, ओहो पछि त सरकारले कुनै पनि बेला नियम परिवर्तन गरेर या निर्देशनले चाहिँ हाम्रो क्षेत्राधिकार खुम्चाउन सक्दो रहेछ भनेर IT पढ्ने विद्यार्थीहरू निरुत्साहित हुने अवस्था आउँछ कि सरकारको यस्ता निर्णयले?
होइन, अहिले नै त्यो अवस्था सिर्जना हुँदैन होइन। किन भन्दाखेरि IT भनेको चाहिँ एउटा यो चाहिँ एउटा टुल भयो कि होइन। हामीले समाजको विभिन्न सेक्टरको चाहिँ तपाईँको जति पनि समस्याहरू छन् त्यसलाई चाहिँ समाधान गर्नलाई चाहिँ एउटा इजी वे खोज्ने हो नि त होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले नै विद्यार्थीहरूले यो खालको निर्णयले हतोत्साहित हुने होइन, अब फ्युचरै नदेखिने भन्ने खालको जस्तो चाहिँ अहिले त्यो लेभलमा अहिले यो विषय पुगिसकेको चाहिँ छैन।
जाँदा जाँदा अन्तिममा तपाईँलाई एउटा प्रश्न है, नेपालमा चाहिँ विदेशी सम्बन्धन लिएर चलेका कलेजहरू पनि छन् र टियु या केयु या अन्य हाम्रा विश्वविद्यालयबाट सम्बन्धन लिएर चलेका IT पढाउने कलेजहरू पनि छन् होइन। तपाईँको अनुभवमा चाहिँ छ नि, विदेशी सम्बन्धन प्राप्त कलेजले पढाएको ठिक छ कि नेपालकै विश्वविद्यालयबाट सम्बन्धन लिएर पढाएका कलेजहरूको गुणस्तरता या विद्यार्थीको क्षमता वृद्धिमा चाहिँ कुन चाहिँ कलेजले चाहिँ राम्रो योगदान दिएको देखिन्छ?
होइन, यसमा यस्तो छ, यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ विदेशी र स्वदेशी भन्नुभन्दा पनि जस्तै IT पढ्दाखेरि चाहिँ चाहिने ब्याकग्राउन्ड के हो त होइन, त्यो मापदण्ड पुरा भएको छ कि छैन पढाउने सन्दर्भमा, र त्यसको रेगुलेसन चाहिँ मोनिटरिङ भएको छ कि छैन हाम्रो निकायबाट चाहिँ। सो त्यो कुरा चाहिँ पारदर्शी ढङ्गबाट हुनुपर्छ भन्ने हो। जस्तै स्वदेशी विश्वविद्यालयको चाहिँ एफिलिएटेड कलेजहरूमा एक खालको मापदण्ड र विदेशीमा चाहिँ एक खालको मापदण्ड एउटै निकायबाट चाहिँ हुनु हुँदैन भन्ने चाहिँ हो होइन। सो त्यो भएको कारणले अर्को कुरा के छ भने जस्तै IT पढाइ भनेको चाहिँ यो कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ यो कुनै यो ब्याचलर्स लेभलमा स्पेसलाइज भन्ने चाहिँ हुनु हुँदैन भन्ने चाहिँ हाम्रो स्ट्यान्ड हो कि। जस्तै किनभने हामी के भनिरहेछौँ, IT भन्ने कुरो चाहिँ रेपिडली यो चेन्जिङ छ होइन, चेन्ज भइरहेको छ भनेपछि आज एउटा कुनै चाहिँ विषयमा चाहिँ जस्तै भन्नुहोस् तपाईँको आज साइबर सेक्युरिटी भन्यो अथवा इथिकल ह्याकिङ भन्यो, ब्याचलर्स इन त्यो भन्यो भनेदेखि चाहिँ अब भोलिको दिनमा आफ्टर 4 इयर्स 5 इयर्स अरू नै केही हुनसक्छ, अरू नै केही आउन सक्छ होइन। टेक्नोलोजी त त्यसरी विकसित भइरहेको छ नि त। भनेपछि एटलिस्ट ब्याचलर्सको पढाइ भनेको चाहिँ कोर्स सब्जेक्टको पढाइ हुनु पऱ्यो, म्याथमेटिक्स पढाइ हुनु पऱ्यो, स्ट्याटिस्टिक्स पढाइ हुनु पऱ्यो, प्रोग्रामिङ सिस्टम लेभल एउटा सिस्टम लेभल हुन्छ, अर्को एप्लिकेसन लेभल हुन्छ होइन। जस्तै अब बिएससी सिएसआइटी भन्ने टियुको कोर्स सिस्टम लेभलको हो, जसले गर्दाखेरि चाहिँ कम्प्युटरमा रिसर्च गर्ने होइन, अलिकति अपरेटिङ लेभल सिस्टममा चाहिँ प्रोग्रामिङ गर्ने होइन। सो त्यो खालको कोर्स हो, त्यसले कम्प्युटर भनौँ न एउटा रिसर्च ओरिएन्टेड कोर्स हो भनेदेखि चाहिँ बिसिए भने एप्लिकेसन लेभलको कोर्स हो क्या, सफ्टवेयर डेभलपहरू गर्ने, प्रोग्रामिङहरू सिक्ने भन्ने कुरा चाहिँ हो। सो यो 4 इयर्स पढ्दाखेरि चाहिँ एटलिस्ट त्यो खालको कोर्स पढ्यो भने भोलिको दिनमा चाहिँ फर्दर स्टडी गर्नलाई अथवा जुनसुकै चेन्जेस हुँदाखेरि पनि एडप्ट गर्नलाई चाहिँ नयाँ टेक्नोलोजीसँग चाहिँ अभ्यस्त हुनलाई चाहिँ सहज हुन्छ। त्यही भएर त्यो कुरालाई पनि हेर्नुपर्छ भन्ने हो। अब त्यो मापदण्ड चाहिँ त्यो खालको चाहिँ विदेशी विश्वविद्यालयमा भएको छैन भने चाहिँ त्यो कुरा चाहिँ त्यो एउटा निकायले चाहिँ त्यो कुरालाई पनि हेर्नुपर्छ, मोनिटरिङ हुनुपर्छ भन्ने चाहिँ हाम्रो स्ट्यान्ड हो।
मोनिटर त शिक्षा मन्त्रालयले गरिहाल्छ, उसको ड्युटी नै हो।
एक्ज्याक्टली।
जाँदा जाँदा अन्तिममा यो सरकारलाई, ओली नेतृत्वको सरकार र काङ्ग्रेस एमालेको शक्तिशाली भनेको सरकारलाई सामूहिक सञ्जाल नियमन या सञ्चालन गर्ने सवालमा तपाईँको एक लाइनमा सुझाव चाहिँ के त? अब
एक लाइनमा सुझाव चाहिँ अब यो यसलाई चाहिँ व्यवस्थापन र नियमन गर्ने कुरालाई हतियारको रूपमा चाहिँ बन्द गर्ने बाटोमा चाहिँ नजाउँ, यसलाई अरू प्रक्रिया अवलम्बन गरेर यसलाई व्यवस्थापन गर्ने एउटा निश्चित प्रक्रियामा ल्याउने अथवा दर्तामा ल्याउने, केमा ल्याउन चाहेको हो उहाँहरूले त्यो काम गरौँ भनेर म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले सरकारले, त्यो पनि शक्तिशाली सरकार कङ्ग्रेस र एमाले मिलेर संसदमा पहिलो दल र दोस्रो दल मिलेर बनेको यो शक्तिशाली सरकारले सामाजिक सञ्जाललाई बन्द गर्ने कुन हतियार प्रयोग गर्यो होला र यो हतियार प्रयोगपछिको असर चाहिँ समाजमा के देखिन्छ, व्यक्तिमा के देखिन्छ, के यसबाट चाहिँ सरकारलाई फाइदा छ, नागरिकलाई फाइदा भइरहेको छ, सरकार यो बन्द गर्ने निर्णयमा किन पुग्यो भन्ने सवालमा हामीले दुई फरक क्षेत्रका व्यक्तित्वसँग जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेल र डियरवाक सिफल स्कुलका प्रिन्सिपल उज्जवल पौडेलसँग हामीले यो समसामयिक विषयमा जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।